Welcome यहाँहरू सबैजनालाई हाम्रो आजको सेसनमा स्वागत छ। हामी अब रेगुलर सेसनतिर लाग्छौँ है। यसमा अब टाइमिङको हिसाबमा चाहिँ अब तपाईँहरूले हिजो कुराकानी त गर्नुभयो होला होइन। अब मैले पनि त्यही अनुसारको यहाँ जुन डिसिजन आयो मलाई, मैले त्यही हिसाबले क्लास कन्टिन्यू गरेको छु। र अब नमिल्ने साथीहरूले केही दिनलाई चाहिँ एडजस्ट गर्नु होला, किनकि मैले पहिला पनि भनेको छु, हामीले यो केही दिन अलिकति भए पनि लान सक्यौँ भने र टाइम अलिकति दिन सक्यौँ भने त्यही हिसाबले हाम्रो कोर्स अगाडि बढ्छ। र आफ्टर इलेक्सन मैले तपाईँलाई जानकारी पनि दिइसकेँ, चैतको 2 गतेबाट मात्रै तपाईँको क्लास कन्टिन्यू गर्न सकिन्छ। सो अब त्यो हिसाबले चाहिँ हामी अब हिजो देखिहाल्नुभयो होइन, एउटा टपिकलाई नै हामीलाई लगभग 3 डेज लागिसकेको छ। मतलब 2 डेजमा त हामीले सकेको छैनौँ भनेपछि हामी थर्ड डेमा आइसकेका छौँ। सो अब आज हामी यो टपिकलाई क्लोज गरेर अर्को टपिक पनि जान भ्याउँछौँ। एन्ड let's start है त। सो हामी कोडिङ एन्ड डिकोडिङ एउटा एकदम इम्पोर्टेन्ट टपिकमा छौँ। यो टपिक भनेको हाम्रो लागि यति धेरै इम्पोर्टेन्ट छ कि यसले हामीलाई एउटा चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले क्वेसन लगभग लगभग स्योर सर्ट हो भन्ने हिसाबले हामीले बुझ्नु सक्नुपर्छ। र अब मैले डिफ्रेन्ट टाइपहरू गराउँदै गर्दा यो मिक्स्ड कोडिङको बारेमा हामीले हिजो डिस्कसन गर्दा गर्दै बिचमा छोडेका थियौँ। सो के छ त अब यो मिक्स्ड कोडिङ भन्ने टाइपमा हामीले के गर्नुपर्ने छ, के बुझ्नुपर्ने छ, त्यतातिर हामी अगाडि बढौँ। सो क्वेसन नम्बर 1 यसमा के दिएको छ भन्ने कुरालाई एकचोटि हेर्नुहोस्। If ARGUE argue is coded as 1SH52, then guide is coded as भनेर हामीलाई सोधेको छ। मतलब गाइडको कोड हामीलाई सोधेको छ। भनेपछि अब यो के हो, कस्तो क्वेसन हो भन्ने कुरा तपाईँले हेर्नुहोस्। यहाँ मैले मिक्स्ड भनेर राखेको छु, यसको अर्थ एउटा मात्रै एक्जाम्पल मैले गराएको छु र यसले के दिन्छ हामीलाई, मेन कुरा हामीले त्यो कुरालाई हेर्नुपर्ने छ, मेन कुरा त्यसलाई बुझ्नुपर्ने छ। त्यसैले हेर्नुहोस् अब के गर्ने त, ARGUE argue, यसको लागि हामीलाई कोड दिएको छ 1SH52, 1SH52। अब बुझ्नुहोस्, अब के बुझ्नु पर्यो भने किन हामीलाई यसरी कोड दिन्छ त, किन यसरी कोड बनाइन्छ त भनेर हेर्नुहोस्। किन भनेको चाहिँ कसरी भन्दा यहाँ दुईटा चाहिँ अल्फाबेट छ, यो तिनटा चाहिँ नम्बर छ। सो यहाँनिर हाम्रो जुन कोड बनेको छ यो कोड नम्बर र लेटरको मिक्सचरबाट बनेको छ। त किन त्यसरी चाहिँ दुईटा डिफ्रेन्ट तरिकाले कोड गरेको छ, किन मिसाइएको छ नम्बरलाई, किन मिसाइएको छ अक्षरलाई यसरी सँगै एकै ठाउँमा भन्दाखेरि अब हेर्नुहोस्, यो एलाई 1 दिएको छ, नम्बर कसले कसले पाएको छ र अरू के भएको छ भन्ने कुरा हेर्नुहोस्। आरलाई 1 बढाएर यस बनाइयो, जीलाई 1 बढाएर एच बनाइयो, अनि ए जस्ताको तस्तै छ। You number दिएको छ, युलाई पनि एलाई पनि नम्बर दिएको छ, 1 नम्बर थियो एकै दियो, युलाई तर 5 दियो। अब यहाँनिर समस्या भयो, एलाई 1 दियो त स्वाभाविक थियो, तर युको ठाउँमा 5 कसरी राखियो, युको ठाउँमा 5 किन राखियो र ईको ठाउँमा 2 किन राखियो, यही हो हामीले हेर्नुपर्ने कुरा, यही हो हामीले अलिकति बुझ्नुपर्ने कुरा। सो अब यसरी दिन्छ भने अब हामीले के गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हेर्नुहोस्। ARGUE यो भइसक्यो, सरी GUIDE guide. अब यसलाई के गर्ने भन्ने कुरा चाहिँ तपाईँले हेर्नु पर्यो। यसरी मिक्स गरिन्छ भने तपाईँले के गर्न मिल्छ र के गर्न मिल्दैन भन्ने कुरामा जाउँ। एलाई 1 दिनुको पछाडि केही न केही कारण छ, तर युलाई 5 दिएको छ, ईलाई 2 दिएको छ भने अब त्यो त हामीले के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा एलाई, युलाई र ईलाई नम्बर दिएको छ, यी भवेल लेटरहरू है, भवेल लेटरहरूले नम्बरको रूपमा कोड पाएको छन् र कन्सोनेन्टहरू अर्को अक्षरमा नेक्स्ट लेटरमा उनीहरू कोडेड भएको छन्, अर्थात् उनीहरू एक एक स्टेपले बढेर आएको छन्। भनेपछि अब यो दुई थरी कोड गरिन्छ भने त्यसलाई हामीले मिक्स्ड कोडिङ भन्ने हो। सो दुई थरी कोड गर्ने बित्तिकै तपाईँको पहिलो लजिक के हुनुपर्छ भने यस्तो बेलामा हामीलाई यो भवेल र कन्सोनेन्टको लजिक दिएको हुनसक्छ भन्ने कुरा हाम्रो माइन्डमा एकदम क्लियरली बस्नुपर्छ। त्यसैले अब हेर्नुहोस्, यसरी आएको छ भने जी भनेको कन्सोनेन्ट हो, 1 बढाइदिनुहोस्, एच हुनुपर्छ। यो भवेल भएको हुनाले यति अहिले एकछिन यतिकै राखौँ। डी कन्सोनेन्ट हो, 1 बढाइदिनुहोस्, ई भयो र ई पनि भवेल हो। अब हेर्नुहोस्, भवेलहरूलाई के गर्नु पर्यो, यसरी नम्बरिङ गर्नु पर्यो।
ई को कोड यहाँ थाहा छ, you को पनि थाहा छ, आई को कोड कति राख्ने भन्ने थाहा छैन। त्यसको लागि चाहिँ अब एउटा प्याटर्न बुझ्नु पर्यो। ए, ई, I, O र you, पाँचवटा भवेल लेटरहरू। यी पाँचवटा लगातार आउने भवेल लेटरहरू भयो भने यसलाई एलाई 1, ईलाई 2, आईलाई 3, ओलाई 4 र युलाई 5, यसरी कोडिङ गरेको देखिन्छ। हेर्नुहोस् त, यसरी कोडिङ गरेको देखिन्छ। यसरी कोडिङ गरेको छ भने अब you भनेको ठाउँमा 5 आउने भयो, आई भनेको ठाउँमा 3 आउने भयो र ई को ठाउँमा 2 आउने भयो। यसरी H53E2 हाम्रो कोड बन्छ। र यही कुरा अब हामीले चाहिँ बुझेर राख्नु पर्यो। कसरी भन्दाखेरि यदि दुईटाको मिक्स गरेर दिन्छ भने, अर्थात् यहाँनिर दिएको कन्डिसनमा नम्बर र लेटर मिक्स गरेको छ, कहिलेकाहीँ दुईटा डिफ्रेन्ट कन्डिसन्सहरू मिक्स गर्न सक्छ भनेको कुनैमा 1 र 2 दिन सक्छ, 3 र 4 दिन सक्छ, भवेल जतिलाई एक थरी, कन्सोनेन्ट जतिलाई एक थरी, त्यसरी कोड गरेको अवस्था हुन्छ। सो त्यस्तो कन्डिसनलाई तपाईँले कसरी हेर्ने भन्ने कुरा क्लियर गर्नुपर्छ। यो पनि सोधेको प्रश्नमध्ये नै एउटा हो। सो अहिले हामीले गरेकोमा यो भवेल जतिलाई चाहिँ नम्बर दिएको छ उनीहरूको यो क्रम अनुसार र कन्सोनेन्टहरूलाई एक एक स्टेपले बढाइएको छ भनेर बुझ्नुपर्छ। अब केही छ यसमा तपाईँहरूको जिज्ञासा भने त्यसमा छलफल गरौँ, छैन भने हामी अगाडि अरू टाइपका प्रश्नहरू छलफल गर्नतिर लाग्छौँ। ल ठिक छ, अगाडि जाउँ। हामी अब एउटा एकदम इम्पोर्टेन्ट टाइपमा जाँदैछौँ। होइन होइन, रुल भन्ने होइन हिमाल सर है, त्यस्तो होइन, रुल भन्ने केही पनि होइन। कोडिङ डिकोडिङमा त्यस्तो हुँदै हुँदैन रुल भनेको होइन, तर हामीले आफै खोज्ने हो त्यस्तो कुरा, किनकि हेर्दाखेरि त्यो दिएको देखियो नि त। क्वेसनले जुन एआरजियुईको कोड दिएको छ त्यसमा हेर्दाखेरि भवेलहरूलाई चाहिँ नम्बर दिएको देखियो, त्यो देखिएको आधारमा राखेको। त्यस्तो कुनै यही नै राख्ने भन्ने फिक्स्ड केही पनि हुँदैन यसमा। कोडिङ डिकोडिङमा जे पनि गर्न मिल्छ, कोडलाई जसरी पनि राख्न मिल्छ, जसरी पनि दिएको हुनसक्छ। दिएकोमा कसरी दिएको हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो, अनि त्यही अनुसार अप्सनमा पनि मिल्नु पर्यो। फेरि दुइटै कुरा चाहिँ हुनुपर्छ है। ल ओके, सो नेक्स्ट क्वेसनमा हामी जाउँ। नेक्स्ट क्वेसन के छ भन्ने कुरामा जाउँ। नेक्स्ट क्वेसन भनेको अब सिधै मैले यो टपिक, यो टाइपलाई नै चेन्ज गरिदिएको छु यो, किनकि यो खासै मिक्स्ड कोडिङ भनेको जस्ट एउटा कन्डिसन बुझ्ने हो हामीले। र अब हामी इम्पोर्टेन्ट पार्टमा चाहिँ अब आउँदैछौँ। सो लेटर कोडिङ हाम्रो लागि सबैभन्दा बढी इम्पोर्टेन्ट छ। नम्बर वानमा लेटर कोडिङ जुन हामीले फर्स्ट डे गऱ्यौँ त्यो इम्पोर्टेन्ट छ, र त्यसपछिको पार्टमा चाहिँ अब direct coding is the most important after that. Second नम्बरमा सबभन्दा धेरै सोध्ने प्रश्नमा पर्छ र सबभन्दा सजिलो पनि हो यो। तर त्यो डाइरेक्ट कोडिङ हो भनेर तपाईँले इक्जाममा छुट्याउन सक्नु पर्यो। इम्पोर्टेन्ट कुरा त्यहाँनिर छ। कोडिङ डिकोडिङ अब जस्तो हामीले क्वेसन सोध्यो, कस्तो डाइरेक्ट कोडिङ कस्तो के, पहिलो कुरा तपाईँले अब के गर्नु पर्यो भने हिजो बेलुकाको क्लासमा हामीले जे गरेका छौँ त्यसको 3 नम्बरको पोइन्ट हेर्नुहोस् त। मैले सुरुमा नम्बर कोडिङ पढ्दाखेरि हामीले जुन लेखेका छौँ नि लास्टमा 3, त्यो नम्बर 3 को चाहिँ एकचोटि पढ्नुहोस् त। त्यो कुरालाई हामीले बुझ्नु पर्यो। नम्बर 3मा के रहेछ त्यहाँनिर भनेर त्यहाँ भनेको छु मैले, अक्षर सङ्ख्या बराबर अङ्क सङ्ख्या आउँछ भने, अक्षर 3टा छ अङ्क 3टा छ भने, अक्षर 5वटा छ अङ्क 5वटा छ भने, यसरी नम्बर अफ लेटर्स र नम्बर अफ डिजिट्स यदि इक्वल आउँछ भने त एउटाको लागि एउटा कोड दिएको हो, र त्यसो हो भने this is direct coding. र 100% होइन, there is high chance of being a direct coding. यो कुरा हामीले अगाडि डिस्कसन गरेका छौँ, अहिले लेखिदिएको छु मैले त्यो कुरा। अब त्यही कुरालाई यहाँनिर हामीले बुझौँ कसरी यो direct coding, what is direct coding. अब तपाईँहरू नयाँ हुनुहुन्छ भने त अझ त्यो कुरालाई क्लियरली बुझ्नु पर्यो। ल हेर्नुहोस्, अब EAT को कोड दिएको छ 318 भने यो 1 भर्सेस 1 दिएको भनेको हो डाइरेक्ट कोडिङको अर्थ। फेरि CHAIR chair दिएको छ भने अब हेर्नुहोस् 24156, यो 1 भर्सेस 1 हो भनेर बुझ्नु पर्यो। अब यदि तपाईँले यसरी नम्बर अफ लेटर्स र नम्बर अफ डिजिट्स बराबरी आउँछ भने 1 भर्सेस 1 कोडिङ हो, त्यसैलाई भनिन्छ डाइरेक्ट कोडिङ है। एउटा अक्षरको लागि एउटा कोड जे दिएको छ त्यही फिक्स राखिन्छ भने that is direct coding. र त्यसमा तपाईँले लजिक खोज्नुभयो भने अब फेरि के कुरा बुझ्नुपर्छ भन्दा त्यसमा प्लेस भ्यालुको कुनै लजिक नै हुँदैन। जस्तै इक्जाम्पल, ई को लागि 3 भनेपछि त 5मा 2 घटाइयो होला। फेरि ए को लागि त 1 दिएको छ, टी को लागि त 8 दिएको छ। सो यसमा त्यस्तो जुन प्लेस भ्यालुको लजिकबाट तपाईँले हेर्नुभयो भने कुनै पनि लजिक देखिँदैन र त्यसरी देखिँदैन भने 1 भर्सेस 1 दिएको बेला तपाईँले डाइरेक्टली बुझ्नु पर्यो यो डाइरेक्ट कोडिङ अर्थात् हामीले अहिले गरेको कन्डिसन हो भनेर। सो अब हामीलाई सोधेको छ टिइए सिएचइआर टिचरको लागि कोड र यो कोड हेर्नुभयो भने अब के दिएको छ त हेर्नुहोस् त। टी भनेको ठाउँमा तपाईँले डाइरेक्ट राख्ने, टी भनेको ठाउँमा 8 राख्नुहोस्। ल हेर्नुहोस्, टी भनेको 8, ई भनेको 3, ए भनेको 1, सी भनेको 2, एच भनेको 4, ई भनेको यही 3, आर भनेको ठाउँमा 6 आयो। डाइरेक्ट सक्यो कुरा। 831 2436, option number C हाम्रो करेक्ट एन्सर हुन्छ। सो एकदम सजिलो र छुट्याउन चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। Direct coding is probably the easiest, तर त्यो डाइरेक्ट कोडिङ सल्भ गर्नुभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भन्दा how to identify whether this is direct coding or not, that is important. How to identify that? मैले अगाडि भनेको कुराहरूलाई ध्यान दिनुहोस्। नम्बर अफ लेटर्स र नम्बर अफ डिजिट्स इक्वल छन् हिजोको कन्डिसन नम्बर 3मा र त्यसरी इक्वल आउँछन् भने there is high chance of being a direct coding. र त्योभन्दा पछाडिको कुरा म केही थप्छु, अब त्यसलाई पनि थोरै बुझ्नतिर लागौँ। हेर्नुहोस्, यसरी दिएको छ भने अब अर्को कुरा पनि हेर्नुपर्छ हामीले। यहाँ दिएको अक्षरहरू, यहाँ सोधेको अक्षरहरू भनौँ, दिएको भन्दा पनि यहाँ सोधेका अक्षरहरू जुन छन् यी अक्षरहरू मध्ये म्याक्सिमम अक्षरहरू अथवा धेरै अक्षरहरू माथि आएको हुन्छ, तर कोही बेला नआउन पनि सक्छ। त्यसैले मैले त्यो कन्डिसनमा धेरै फोकस गरेको छैन। त्यो कन्डिसन कहिलेकाहीँ नआइदिन पनि सक्छ। जस्तो टिचरमा भएको सबै अक्षरहरू माथि आइसकेको छ, हेर्नुहोस् गिभनमा छ नि त, जे सोधेको छ सोधेकोमा भएको अक्षर जति सबै माथि अलरेडी छ, टी पनि छ, यी कुनै पनि अक्षर मिसिङ छैन। त्यो भयो भने चाहिँ 100% डाइरेक्ट कोडिङ हो, तर कहिलेकाहीँ त्यस्तो नभए पनि डाइरेक्ट कोडिङ हुन्छ। त्यसैले त्यो केसलाई चाहिँ हामीले 100% केस भन्दा पनि हुन सक्ने केसेसको रूपमा बुझ्नुपर्छ। ल, डाइरेक्ट कोडिङको बारेमा केही जिज्ञासा छ भने भन्नु होला। त्यही बिचमा म अर्को एउटा प्रश्न अगाडि राखिदिइहाल्छु। यो प्रश्न पनि हेर्दै गर्नुहोस् र केही समस्या केही कन्फ्युजन भयो भने त्यो पनि भन्नुहोस् डाइरेक्ट कोडिङको बारेमा। नम्बर 2 को क्वेसन एकदम सजिलो छ, पुरै क्वेसन सार्नु पर्दैन, तपाईँलाई मैले सधैँ भनिरहेको हुन्छु। यो पिएएलईलाई यो कोड दिएको हो, अर्थलाई यो कोड दिएको छ भने यसको कोड के हुन्छ भनेर सोधेको छ। सो त्यो तपाईँहरूले हेर्नुहोस् सर र एकचोटि आफूलाई रिभिजन गर्नको लागि, आफूलाई क्ल्यारिटीको लागि एकचोटि चेक गर्नु होला। हेर्नुहोस् अब हेर्नुहोस् है, अब के रहेछ त भन्ने कुरामा जाउँ। अहिलेको कुरा त सिम्पल भइसक्यो। हामीलाई सोधेको कुरा पिएआरएल, यहाँ माथि हेर्नुहोस् पिएएलई पेल, चारवटा अक्षर, यहाँ 4 अङ्क, यहाँ पाँचवटा अक्षर 5 अङ्क भनेपछि डाइरेक्ट कोडिङको सम्भावना भयो। के गर्नु पर्यो? पिएएलई इएआरटिएच अर्थ। यसरी हामीले हेर्ने हो भने पिएएलई को लागि 2134, अर्थको लागि 41590। अब यसलाई हामीले मिलाउने हो, यसलाई हामीले हेर्ने हो। सो अब के छ त भनेर हेरौँ। यो बेलामा पिइएआरएल छ सोधेको, यो हो भने पी भनेको 2, ई भनेको ठाउँमा 4, ए भनेको ठाउँमा 1, आर भनेको ठाउँमा 5, एल भनेको ठाउँमा 3, कोड बनिहाल्यो 24153, 24153 अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। डाइरेक्ट कोडिङ तपाईँले बुझ्नुभयो है, तर डाइरेक्ट कोडिङमा हामीले सबै कुरा बुझेका छैनौँ, अझै हामीले बुझ्नुपर्ने केही कुराहरू छ। त्यसैले म त्यतातिर लग्छु र क्वेसन नम्बर 3 हामीलाई के दिँदैछ त्यतातिर हेरौँ एकचोटि। यो प्रश्न अब के हो त, यो प्रश्नले भनेको भनेर हामीले बुझ्नु पर्नेछ। के गर्ने होला अहिले खोजौँ। अब यति धेरै गिभन छ, यो मोडल क्वेसनको रूपमा पनि राखिएको छ नायब सुब्बाको।
र यो क्वेसनले के दिएको छ त, हामीलाई के आएको छ त, एकचोटि हेर्नुहोस् है त। सबैजनाले हेर्नुहोस्, क्वेसन लेख्नुपर्छ, त्यो पनि लेख्नुहोस्, यो गिभन कन्डिसनहरू सबै लेख्नुहोस्, अनि त्यसपछि अप्सन पनि लेख्नुहोस् है, सबै अप्सन पनि लेख्नुहोस् है त। अहिलेको प्रश्नमा चाहिँ मैले त्यो अगाडिका प्रश्नहरूमा भनेको छैन, अहिले चाहिँ तपाईँले लेख्दाखेरि सबै चारवटै अप्सन लेख्नुहोस्। यो अप्सनवाला क्वेसन पनि हो, तर अप्सनको सहायता बिना हामीले सल्भ गर्न नमिल्ने क्वेसन पनि हो। त्यसैले चारवटै अप्सन कपी गर्नुहोस् अनि हेर्दै पनि गर्नुहोस्। मैले थोरै टाइम दिएँ तपाईँहरूलाई। ल, अब सोल्युसनको पार्टमा हामी थोरै हेरौँ। पहिला कुरा त के हेर्नु पर्यो भने चारवटा अक्षर बराबर 4 अङ्क दिएको छ, हरेकमा 4 अक्षर 4 अङ्क 4 अक्षर 4 अङ्क। र अब यसमा तपाईँलाई एउटा अर्को कुरा पनि थप्छु म है। यसमा चाहिँ हेर्नु होला, यहीँदेखि लेखौँ, DOLL COCK CROW FOOD, हरेकमा चारवटा दिएको छ। यसमा दिएको छ 6199, यसमा दिएको छ 5153, यसमा दिएको छ 5812, यसमा दिएको छ 4116। अब यी अक्षरहरूलाई, यी अङ्कहरूलाई हामीले पहिला हेर्नु पर्यो। यसमा डाइरेक्ट कोडिङ हो होइन भनेर छुट्याउनलाई, किन भन्दाखेरि तपाईँलाई सोधेको कुरामा जानुहोस् त, आरआइसिई आरआइसिई सोधेको छ भने आर त यहाँ छ, आर त छ, अनि सी पनि छ, आई छैन, ई छैन। त्यसैले अब यहाँ हेर्नुहोस्, पहिला यहाँ हेर्नुभयो भने के देखिन्छ त भन्दाखेरि यो बेलामा अब ओ यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, जति ठाउँमा ओ आएछ, ओ जति सबैलाई हेर्नुहोस् त, ओ को ठाउँमा 1 आयो, ओ को ठाउँमा 1 आयो, ओ को ठाउँमा 1 आयो, ओ को ठाउँमा 1 1, सबै सेम छ, ओ को ठाउँमा सबै एउटै छ। फेरि सी हेर्नुभयो भने सी पनि हेर्नुहोस्, यहाँ पनि एउटा हेर्नुहोस्, यहाँ हेर्नुहोस् सी, यहाँ हेर्नुहोस् सी, सी जति सबै 5 5 5 छ। अब के देखिन्छ भने गिभन लेटरहरू सबैमा जुन जुन रिपिट भएको छ सबैको कोड एउटै छ। That means 100% direct coding त हो। हो भने हामीलाई सोधेको कुरालाई कसरी एड्रेस गर्ने त? अब त्यसको लागि हेर्नुहोस्, आर भनेको ठाउँमा we can use 8, यो त हामीलाई गिभन छ। आईको लागि अहिले कोड केही पनि थाहा छैन, सीको लागि 5 राख्न मिल्छ र अब ई को लागि पनि थाहा छैन। सो इन that case अब तपाईँहरू सबैजनाले एकदम फोकस्ड भएर यसलाई बुझ्नुहोस्, एकदम सिम्पल कुरा हो र हामी अलिकति नयाँ छौँ भने कन्फ्युजन हुनसक्छ। सो पहिलो कुरा के हेर्नु पर्यो भने फर्स्ट पोजिसनमा 8 र थर्ड पोजिसनमा 5 भएको अप्सन खोज्नुहोस्। फर्स्ट पोजिसनमा 8 र थर्डमा 5 भएको अप्सन खोज्नुहोस्। त्यो अप्सन हेर्दा फर्स्टमा 8, थर्डमा 5 यहाँ छ। यता हेर्नुभयो भने फर्स्टमा 8, थर्डमा 5 यहाँ पनि छ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। त्यो सबै अप्सनमा छ, एउटामा मात्रै भइदिएको भए त हामीले अरू खोजिराख्नु पर्थेन। सबै अप्सनमा छ भने अब समस्या भयो। र अब समस्या हुन्छ भने हामीले आई र ई को लागि अब के गर्नु पर्यो त भन्दा कोड खोज्नु त छ, कसरी खोज्ने? अब त्यसको चाहिँ यहाँनिर हेर्नुहोस् के गर्नु पर्यो भने यदि डाइरेक्ट कोडिङमा नयाँ अक्षर आएमा सो अक्षरको लागि प्रयोग हुने कोड पनि पहिले प्रयोग नभएको, त्यसको अर्थ नयाँ अक्षर वा अङ्क हुनुपर्छ। हेर्नुहोस् है, यो कुरालाई बुझ्नु। अब यसले के भन्न खोजेको भने यदि यस्तो प्रश्नमा कोड हामीलाई थाहा छैन भने आईको लागि त्यस्तो नम्बर कोडको रूपमा आउनुपर्छ जुन यहाँ प्रयोग भएको छैन। त्यो किन भनेको भन्ने कुरा पनि बुझ्नुहुन्छ तपाईँहरूले। किन भन्दाखेरि जस्तो 9 प्रयोग गर्यो भने त 9 त एलको लागि युज गरिसक्यो, अनि अर्कोको लागि युज गरिसकेको छ भने फेरि आईको लागि युज गर्न त मिलेन एउटै अक्षरलाई कोडको रूपमा। त्यसैले अब के बुझ्नुहोस् भन्दा हामी नयाँ अङ्क खोज्नेवाला छौँ। सो आईको लागि र ईको लागि अप्सन नम्बर ए अनुसार हामीले खोज्ने, अप्सन अनुसार खोज्नुपर्छ। हेर्नुहोस् है त, अप्सन एले भन्यो आईको लागि 7 प्रयोग गर्नुहोस् भनेर। आईको लागि 7 प्रयोग गर्न पाइन्छ? हेर्नुहोस् त, 7 त कसैको पनि होइन, 7 त कसैले पनि जोडी बनाएको छैन। छैन भने आईको लागि 7 युज गर्न पाइन्छ, यो पाइन्छ। तर ईको लागि 2 युज गर्न मिल्छ कि मिल्दैन फेरि खोज्नु पर्यो नि त। यो 2 त ईको लागि प्रयोग हुन्छ अप्सन ए अनुसार। त्यसो हो भने 2 यहाँ प्रयोग भएको छ, यस 2 त डब्लुको लागि प्रयोग गरिसकेको छ। हेर्नुहोस् त, 2 कसको लागि प्रयोग गरेको छ? डब्लुको लागि प्रयोग गरिसकेको छ। त्यसैले अप्सन ए अनुसार कोड गर्न मिल्दैन, डब्लुको जोडीलाई ईको जोडी बनाउन पाइँदैन, पहिलो condition. Option number be, 7 त पाइन्छ भन्ने भइसक्यो, त्यो 6 पाइन्छ कि पाइँदैन अब ईको लागि? हेर्नुहोस् त, यो 7 त पाइयो, 6 पाइन्छ कि पाइँदैन भनेर हेर्नुभयो भने 6 त यहाँ डीको लागि युज गरेर देखिन्छ क्लियरली। अनि डीको जोडीलाई अर्काको जोडी बनाइदिन पाइन्छ त? हामीले गाली गर्दैन, पाइँदैन। त्यसैले बी अप्सन पनि पोसिबल छैन। फेरि हेर्नुहोस् अप्सन सी, 0 र 1, 0 र 1, 0, 0 त कहीँ पनि आएको छैन, 0 युज गर्न मिल्छ। 1 नि, 1 त ओ को लागि प्रयोग भएको छ, ओ को लागि प्रयोग भएको छ भने यो पनि गर्न मिल्दैन। डी अप्सनमा जानुभयो भने यहाँ 0, सेकेन्ड नम्बरमा 0, फोर्थमा 7 दिएको छ। 0 कहीँ युज भएको छ? छैन, 0 युज गर्न पाइयो। अन्तिममा 7 दिएको छ, 7 पनि कसैको कोड होइन, होइन भने यसको लागि 0 र यसको लागि 7 हामीले युज गर्न मिल्छ। मिल्छ भने हामी अब कहाँ पुग्यौँ त? अप्सन नम्बर डीमा चाहिँ पोसिबल हुने रहेछ। त्यस्तो अप्सन हामीलाई एउटा मात्रै दिएको हुन्छ, त्यो अप्सन डी हो। यस अनुसार हामीले नदिएको अर्थात् नयाँ अक्षरहरू आउँदाखेरि त्यसको लागि प्रयोग नभएको वा नयाँ अङ्क कोडको रूपमा खोज्नुपर्ने रहेछ। यो टाइप बुझियो भने अब डाइरेक्ट कोडिङमा सबभन्दा धेरै सोध्ने प्रश्न यो टाइपको, यही टाइपको प्रश्न अलि धेरै सोधेको छ पछिल्लो समयमा, पछिल्ला वर्षहरूमा एकदम धेरै प्रश्न आउँछ है डाइरेक्ट कोडिङबाट। कहिलेकाहीँ अक्षर पनि आउँछ, त्यो पनि बुझ्नु, अक्षरको लागि अक्षर पनि आउँछ, त्यो पनि हामीले बुझिराख्नु पर्यो। ल, केही छ अब यसमा? कसैलाई केही जिज्ञासाहरू छ भने भन्नुहोस्, छैन भने हामी अर्को एउटा प्र्याक्टिस गर्छौँ। मैले अगाडि नै भने, डाइरेक्ट हो भनेर थाहा पाउने पहिलो लजिक भनेकै अक्षर जतिवटा छ कोड पनि त्यतिवटा छ भने, जति अक्षर त्यति अङ्क छ भने त्यो बेलामा तपाईँले डाइरेक्ट कोडिङ भनेर खोजिहाल्नु पर्यो र रिपिटेड अक्षर हेर्ने। त्यसपछि एक त अक्षर सङ्ख्या र अङ्क सङ्ख्या बराबरी भयो एक नम्बरमा, दुई नम्बरमा रिपिटेड अक्षर हेर्नुहोस्। जस्तो यहाँ मैले अघि के भनेको थिएँ, ओ ओ रिपिट भएको छ, हेर्नुहोस् त, ओ ओ ओ ओ यति धेरै आएछ भने ओ को लागि यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि 1, डिफ्रेन्ट पोजिसनमा हुँदा पनि ओ को लागि एउटै कोड छ। डी को लागि हेर्नुभयो, यहाँ फर्स्टमा हुँदा नि 6, लास्टमा हुँदा नि 6। यसरी हेर्दाखेरि हामीले डाइरेक्ट कोडिङ कन्फर्म गर्ने हो। तर कन्फर्म गर्नुभन्दा अगाडि तपाईँलाई थाहा भइसक्छ। कसरी थाहा हुन्छ? अक्षर र अङ्क बराबरी छ, पहिलो कन्डिसन नै त्यही हो, सबभन्दा सजिलो कन्डिसन, सबभन्दा इम्पोर्टेन्ट कन्डिसन नै त्यही हो। जतिवटा अक्षर त्यतिवटा अङ्क आएको छ भने that is possible 90% direct coding possibility 90% भयो। तर त्यही कुरालाई फेरि कन्फर्मेसन गर्नको लागि हामीसँग अरू फ्याक्टरहरू पनि छन्। त्यो कन्फर्म गर्ने अवस्था चाहिँ भयो छुट्टै र बुझ्नलाई चाहिँ त्यति धेरै सोच्नुपर्ने अवस्था हुँदैन, थाहा पाउनुहुन्छ तपाईँले बिस्तारै। अर्को एउटा इक्जाम्पल हामीले हेरौँ, अर्को एउटा कन्डिसन हेरौँ। यो हेरेर भन्नुहोस् अब यसमा के गर्न मिल्छ, के गरेको छ त्यो पनि बुझौँ। कि अहिलेको क्वेसनमा एउटा केही त्यस्तै क्वेसन थप्नु पर्यो भन्नुहोस् त? त्यस्तै क्वेसन म थपिदिन्छु नि त है एउटा, यहाँनिर छुट्याएँ सायद। हेर्नुहोस् है, BIKE bike equal to 3876 अनि RIDE ride equal to 08।
9 6 TEAR TEAR equal to 5 6 2 4 यस्तो हुन्छ भने अब मैले कोड सोधेँ यसको लागि B A A B R E राखौँ है, BR BR यो पनि छ, यो पनि भएन। RUST रस्टको सोधेँ, रस्टको लागि सोधेँ मैले। यसमा हेर्नुहोस् है, एउटा अप्सन एमा हामीले खोजौँ अब O O 2 1 5, option A. Option B O 0 6 5, option C O 0 6 7, option D O 1 0। ल, यसरी चारवटा अप्सन आयो। अब यो कन्डिसनलाई तपाईँले बुझ्नु पर्यो। सुरुमै डाइरेक्ट कोडिङ हो भनेर कसरी थाहा पाउनु? पहिलो कन्डिसन हेर्नुहोस्। पहिलो कन्डिसन के हेर्नु पर्यो भन्दा अक्षर र अङ्कको सङ्ख्या बराबरी छ। हेर्नुहोस्, अक्षर र अङ्क बराबर छ। यहाँ चार अक्षर छ, चार अङ्क दिएको छ, चार अक्षर चार अङ्क, चार अक्षर चार अङ्क भनेपछि हाम्रो माइन्ड त्यतातिर गइहाल्यो नि सुरुमा। त्यसो हो भने यहाँ हेर्नुहोस् त, अब आरयुएसटीको लागि हामीले खोज्नु पर्यो नि। के खोज्नु पर्यो? आर भनेको ठाउँमा कति हुनुपर्छ? हेर्नुहोस्, यहाँ पनि आर भनेको 4, यहाँ पनि आर भनेको 4, त्यसैले आर इक्वल टु 4। अनि अब हामीले आरयुएसटीको लागि खोज्दैछौँ। आर भनेको ठाउँमा 4 राख्न पाइयो, टी भनेको ठाउँमा 5 राख्न पाइयो। सो फर्स्ट र लास्टमा 5 हुनु, त्यो 4 र 5 आउनु पर्यो। पहिलो कन्डिसन हो, फर्स्ट र लास्टमा 4 र 5, ठिक छ, 4 र 5, यो त भएन। अप्सन सी सिधै आउट भयो, अप्सन सी सिधै आउट। अब हामीले हेर्दाखेरि यो दुईटालाई चाहिँ के राख्ने, यु र यसलाई के राख्ने यहाँ थाहा छैन। छैन भने नयाँ अङ्क आउनुपर्छ। नयाँ अङ्क आउनुपर्छ भने अब 2 र 1 आउन मिल्छ कि मिल्दैन भनेर हेर्नुभयो भने 2 र 1, 2 त युज भइसकेको छ, त्यसैले यो पोसिबल छैन। फेरि हेर्नुहोस् अर्को 0 र 6, 0 त ठिक छ, 6 त युज भइसकेको छ नि इको लागि, सो यो पनि पोसिबल छैन। छैन भने डी एन्सर भइहाल्यो। र कसरी भन्दाखेरि 0 र 1 र 0 दिएको छ, 1 भनेको हामीले युज गर्न मिल्छ, मिल्छ यहाँ 1 राख्न, यहाँ 0 राख्न मिल्छ, 0 पनि कतै युज भएको छैन, मिल्छ। त्यसैले हाम्रो यो कोड के हुनुपर्छ, अप्सन नम्बर डी 4105 हुनुपर्छ। And that is direct coding, important type, यसलाई ध्यान दिनुहोस् र एक्जाम पोइन्ट अफ भ्यूले यस्तो खालको क्वेसन एकदम इम्पोर्टेन्ट हुने गर्छ है। बढौँ अगाडि। ल ठिक छ, अब बुझ्नु भएको छ क्लियरली। अरू केही जिज्ञासाहरू छ भने राख्नु होला। लगभग यति भएपछि त कुरा बुझिहालिन्छ। अर्को एउटा इक्जाम्पल हामी हेर्छौँ अझै, र शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो, लोयर सेकेन्ड्री लेभलमा। अब यो एउटा प्रश्न हेरेर हामी डाइरेक्ट कोडिङलाई क्लोज गर्न सक्छौँ। सो let's see के छ त यसमा, के दिएको छ त्यो हेर्नु पर्यो हामी।
ओके, सो अहिलेको प्रश्न अलिकति डिफ्रेन्ट छ। अब यो डाइरेक्ट कोडिङ हो होइन भनेर छुट्याउने अरू कुनै आधार छैन। सो के देखिन्छ भने MATURE mature 314652, एउटा मात्रै के भन्छ, रिपिटेड पनि छैन। अब डाइरेक्ट कोडिङ हो होइन भनेर त कसरी बुझ्ने त्यस्तो बेलामा भन्दा प्लेस भ्यालु हेर्नुहोस्। एम भनेको 13 हो, 3 मात्रै दिएको छ। ए भनेको 1 मात्रै दिएको छ। टी भनेको 4 दिएको छ। अब यो नम्बर र त्यसको उसँग त म्याच भएको छैन नि त, प्लेस भ्यालुसँग त नजिक पनि छैन नि। छैन भने त अरू तरिकाले सोच्नु पर्यो। एउटा पहिलो कुरा के सोच्नु पर्यो भन्दा नम्बर अफ लेटर्स र नम्बर अफ डिजिट्स सेम छ भने अब हामी डाइरेक्ट कोडिङको एकदम नजिक पुग्छौँ। डाइरेक्ट कोडिङ हुन सक्ने सम्भावना हामीले बुझ्छौँ। त्यसो हो भने अब हामीलाई सोधेको छ YOUNG, तर सोधेकोमा त सेम त छैन, एउटा मात्रै अक्षर सेम छ, यो you, you मात्रै सेम छ, अरू कुनै मिल्छ त? मिल्दैन। अब त के गर्ने त? युको लागि 6 चाहिँ राख्न पाइयो मानौ, त्योभन्दा बाहेक त राख्न मिलेन नि त। त्यसैले जुन अप्सनमा थर्डमा यु छ त्यो खोजौँ पहिला। थर्ड पोजिसनमा यु भएको अप्सन खोजौँ सुरुमा। त्यसरी हेर्दाखेरि थर्ड पोजिसनमा यु, त्यो 6 भएको यहाँ छ एउटा, यो युको लागि 6 भएको, किनकि थर्ड हो नि त यो त। वाइ थाहा छैन, ओ थाहा छैन, एन थाहा छैन, जी थाहा छैन भने थर्ड पोजिसनमा के छ? 6 प्रयोग भएको छ कोडमा। यहाँ हेर्नुभयो भने थर्डमा 6 युज भएको छ यो अप्सनमा, यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन। छैन भने चाहिँ अब कन्फर्म गर्न पाइयो यसरी अप्सन नम्बर ए हाम्रो कोडको रूपमा आउनुपर्छ। यति कुरा, एउटा मात्रै, अरू केही पनि म्याच भएको छैन। सो यसरी पनि डाइरेक्ट कोडिङ सोधेको छ है भन्ने जानकारी तपाईँले राख्नु पर्यो। सोध्न सक्ने सम्भावना हुन्छ र जहिले पनि अप्सनको सहायता लिनुपर्छ यदि रिपिटेडवाला होइन भने। अब ठिक छ, हेर्दाखेरि त बुझिएन पहिला सुरुमा त अब गाह्रो जस्तो भयो होला, तर सजिलो रहेछ भन्ने तपाईँलाई पक्कै पनि लागिसकेको छ। ल, डाइरेक्ट कोडिङ is done. हामी जान्छौँ नेक्स्ट टाइपमा। के छ त नेक्स्ट टाइपमा, त्यसको कुरा गरिहालौँ। हामीसँग अब नेक्स्ट टाइप भनेको सेन्टेन्स कोडिङ छ, and that is a very very easy question, एकदम सजिलो प्रश्न। अब के छ त यसमा हामीले हेर्नुपर्ने कुरा, के छ त बुझ्नुपर्ने कुरा, त्यतातिर हामी लागौँ। सेन्टेन्स कोडिङ र सेन्टेन्स कोडिङभित्र के हो भन्ने कुरा हेर्नुहोस्, कसरी सोधिन्छ भन्ने कुराको एउटा इक्जाम्पल, क्लियर इक्जाम्पल यहाँनिर छ तपाईँहरूको अगाडि। र यो इक्जाम्पल भर्खरै भर्खरै नजिक नजिकै केही इक्जाममा सोधेको इक्जाम्पल मैले राखेको छु र यो पनि धेरै सोध्छ, धेरै सोध्छ। द्याट त्यति धेरै मतलब डाइरेक्ट कोडिङ जति, लेटर कोडिङ जति होइन, तर कोडिङ डिकोडिङमा नम्बर कोडिङ भन्दा चाहिँ यिनीहरू नै बढी सोधेको देखिन्छ मोस्टली। सो अब के हुन्छ यो भित्र, के हो यसले भनेको भन्ने कुरा हेर्नुहोस्। यो सेन्टेन्स कोडिङ हो र यसलाई अर्को के भनिन्छ भने फिक्सियस ल्याङ्ग्वेज पनि भन्छ। फिक्सियस ल्याङ्ग्वेज, TIOUS language. यो भनेको के हो? यसलाई नेपालीमा भन्दाखेरि काल्पनिक भाषा भन्छ। काल्पनिक भाषा, हामी आफैले कल्पना गरेको, हामी आफैले सृजना गरेको भाषा हो यो। र यो भाषालाई अब तपाईँले कसरी बुझ्ने, एउटा सिम्पल इक्जाम्पलबाट, एउटा सिम्पल इक्जाम्पलबाट है। हेर्नुहोस्, म बिहान चाँडै उठ्छु, एउटा यस्तो नेपाली सेन्टेन्स आयो र यो नेपाली सेन्टेन्सको लागि युज गर्ने कोड यतातिर I get up early in the morning। अब हेर्नुहोस् है, यसमा म भनेको ठाउँमा आई हुन्छ फर्स्टको लागि। अब बिहान भनेको ठाउँमा इन the morning हो त? हो। तर बिहान भनेको ठाउँमा यदि डाइरेक्ट कोडिङको तरिकाले हामीले अघिको तरिकाले हेर्थ्यौँ भने त बिहान भनेको ठाउँमा गेट अप हुनुपर्ने थियो नि त। हेर्नुहोस् है, यदि वान भर्सेस वान हामीले राख्यौँ भने त म भनेको ठाउँमा आई, बिहान भनेको गेट अप, चाँडै भनेको अर्ली, उठ्छु भनेको इन the morning हुनुपर्ने, तर त्यस्तो त होइन खासमा। इङ्ग्लिस ल्याङ्ग्वेज अनुसार त त्यो कुरा ठिक होइन। होइन भने एउटा के बुझ्नु पर्यो तपाईँले भने यहाँ ल्याङ्ग्वेजमा अर्डर एक्ज्याक्टली नमिल्दो रहेछ। जस्तो म भात खान्छु, म भात खान्छु भनेर कसैले भन्यो, I eat rice. अब यहाँनिर हेर्नुहोस्, म भनेको आई, भात भनेको इट हो त? होइन नि त। हामीले जानेको ल्याङ्ग्वेज अनुसार त त्यो होइन। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने ल्याङ्ग्वेजमा अर्डर एउटै रहँदैन रहेछ, अर्थात् अर्डर अनुसार हेर्ने होइन रहेछ भनेको बुझ्नु भएको छ कुरा। त्यो सनको लागि यो युज गर्यो, यसको लागि यो युज गर्यो, यसको लागि यो युज गर्यो भनेर तपाईँले भन्न पाउनुहुन्न, पहिलो कन्डिसन। त्यसो हो भने के पाइन्छ त भन्ने तपाईँलाई लागेको छ भने अब हेर्नुहोस्, यहीँ थपिदिन्छु म। अब मैले सधैँ दिन्छु एउटा सानो इक्जाम्पल, भात स्वादिष्ट हुन्छ, स्वादिष्ट हुन्छ। यसलाई लेखियो राइस is delicious. ल, यसरी आयो। अब यसरी आउँछ भने अब यसलाई मिलाएर हेरौँ। भात भनेको राइस हो, स्वादिष्ट भनेको इज हो त? होइन नि त। सो ल्याङ्ग्वेजलाई कहिले पनि अर्डर अनुसार नहेर्नुहोस्, पहिलो कुरा। र अब इम्पोर्टेन्ट कुरा के हो भने कसरी हेर्ने त भन्ने तपाईँलाई लागेको छ भने यसमा पनि भात भन्ने वर्ड आएको छ, यसमा पनि भात भन्ने वर्ड आएको छ। एउटा कुनै भाषामा, त्यो कोरियन भाषा होस्, जापानिज भाषा होस्, चाइनिज भाषा होस्, यो एउटा वर्डको लागि त सेम कोड आउनु पर्यो नि उतापट्टि। भनेपछि दुवैमा भात भन्ने शब्द रिपिट भएको छ भने दुवैमा अरू कुनै कुरा रिपिट हुन्छ त्यहाँनिर। यहाँ के रिपिट भएको छ? यहाँ पनि राइस छ, यहाँ पनि राइस छ, त्यसैले भात भनेको राइस रहेछ भनेर त एउटा कमन म्यानले पनि बुझ्ने भयो नि त। जसलाई ल्याङ्ग्वेजै थाहा छैन उसले पनि दुवै ठाउँमा सेम कुरा रिपिट भएको छ भने त भातको लागि यो कोड प्रयोग गरेको रहेछ भनेर बुझ्न सक्ने भयो नि त। त्यसैले अहिलेको कन्डिसन यस्तो हो। र अब हेर्नुहोस् के गर्नु पर्यो त भन्दा यो सेन्टेन्समा र यो सेन्टेन्समा प्रयोग भएकोहरूमध्ये कमन खोजौँ पहिला। पहिलो र दोस्रोमा केही छ? ब्राइटली। हेर्नुहोस् त, यो ब्राइटली भन्ने वर्ड यहाँ छ, यहाँ पनि छ। सो ब्राइटली भन्ने वर्ड रिपिट भएको छ भने ब्राइटलीको लागि जे कोड हुन्छ त्यो त उतापट्टि पनि आउनु पर्यो नि त, दुवैमा आउनु पर्यो नि। अब के गर्न सकियो त भनेर हेर्नुहोस् त, यो बेलामा ब्राइटली भनेर दुवैतिर आउनु पर्यो। त्यसैले BRIGHTLY brightly equal to के हुनुपर्छ? यता सेम को आएको छ हेर्नुहोस्, पहिलो र दोस्रोमा एउटा मात्रै रिपिट भएको छ ब्राइटली, यता को रिपिट भएको छ? बिए रिपिट भएको छ। त्यसैले ब्राइटली भनेको बिए हो भनेर बुझ्नु पर्यो, पहिलो कन्डिसन। त्यसै गरी अर्को खोज्नु पर्यो हामीले, सन दिएको छ, यहाँ सन, यहाँ पनि सन। हेर्नुहोस् त, पहिलो र तेस्रोमा, पहिलो र तेस्रोमा सन छ भने रिपिट हुँदाखेरि अब पहिलो र तेस्रोमा के सेम छ खोज्नुहोस् त। एलओ, एलओ छ। यसो हो भने अब सनको पनि कोड थाहा भयो। हेर्नुहोस् है, पहिलो र तेस्रोमा, यो पहिलोमा एलओ, तेस्रोमा एलओ, यसरी दिएको छ। त्यसैले यो पनि कोड बन्यो। अरू योभन्दा बाहेक कोही रिपिट भएको छ? छैन। छैन भने अरूको कोड हामीले अब नर्मल्ली हेर्दैनौँ, हेर्न सकिँदैन। एउटा कुरा गर्न सकिन्छ, के सकिन्छ भन्ने कुरा फेरि हेर्नुहोस्। यसमा ब्राइटलीमा चारवटा अक्षर थियो, के अरे, चारवटा शब्द थियो, हाउसेस are brightly lit. यसमा लाइट कम्स फ्रम सन, चारवटा थियो, एउटाको मात्रै कोड थाहा भयो। तर स्टेटमेन्ट वानमा, सेन्टेन्स वानमा के भयो त भन्दा सनको कोड पनि थाहा भइसक्यो, ब्राइटलीको पनि कोड थाहा भइसक्यो भने यो साइन भनेको कोड थाहा पाउन सकियो कि सकिएन? सकियो नि, किनकि दुईटाको कोड गइसक्यो। हेर्नुहोस् त, दुईटाको कोड गइसक्यो भने अब बाँकी रह्यो एउटा, जुन बचेको छ त्यसको कोड भनेको त जुन बचेको छ त्यही त हो नि। जुन बचेको छ त्यसको लागि युज गर्ने कोड भनेको त जुन बचेको छ त्यही हो। त्यसैले अब के गर्नु पर्यो, साइन भनेर सोध्यो भने एसयुएल भनेर लेख्न सकिन्छ। यतिको कोड पत्ता लगाउन सकिन्छ। रिपिटेड र रिपिट नभएको कन्डिसन दुईटाको हामीले हेर्छौँ। रिपिट भयो भने त पत्ता लागिहाल्यो, र रिपिट भएर बच्यो एउटा मात्रै भने पनि पत्ता लगाउन सकिन्छ कोड। फेरि दुईटा बच्यो भने चाहिँ मिल्दैन। जस्तै यहाँ हाउसेसको कोड सोध्यो भने त्यत्रो तिनवटा मध्ये जुन पनि हुनसक्छ, लाइटको सोध्यो भने त्यो तिनवटा मध्ये जुन पनि हुनसक्छ। तर यहाँ सनको पनि युज भइसक्यो, ब्राइटलीको पनि युज भइसक्यो। सन र ब्राइटली दुइटैले आफ्नो जोडी बनाइसक्यो भने बाँकी रहेको एसयुएल भनेको साइनको कोड हो भन्न पाइन्छ। र त्यसो हो भने हाम्रो एन्सर के हुनुपर्छ? हामीलाई सोधेको छ What are the code for sun? सनको लागि के हो? सनको लागि लो, एलओ हो, अनि ब्राइटलीको लागि बिए हो। त्यसैले अप्सन नम्बर सी एलओ अनि बिए हुनुपर्छ भनेर बुझ्नु पर्यो। ठिक छ, क्लियर हुनुहुन्छ सेन्टेन्स कोडिङमा? के कन्फ्युज भयो भन्नुहोस्। एउटा अर्को इक्जाम्पल हेरौँ। ल, यसमा त मैले इक्जाम्पल मेटाएछु जस्तो छ, अर्को इक्जाम्पल दिन्छु है म। यो एउटा इक्जाम्पल हेरौँ। अब हेरौँ है के रहेछ भनेर हेरौँ। अब सजिलो कुरा छ, गाह्रो छैन। हामीले के गर्ने, पहिलो कुरा हेर्नुहोस्, रिपिटेड कुरालाई हेर्ने, जो रिपिट भएको छ त्यसलाई हेर्ने। जस्तो ब्युटिफुल भन्ने वर्ड यसमा छ एउटा, यसमा छ एउटा, फर्स्टमा र फोर्थ के थर्डमा ब्युटिफुल भन्ने वर्ड छ भने अब यहाँ खोज्नुहोस् त के सेम छ फर्स्टमा र थर्डमा। 5 सेम छ भनेपछि यहाँ 5 सेम छ, 5 सेम छ, त्यसैले ब्युटिफुल भनेको 5 हो। यदि सोध्यो ब्युटिफुल भने ब्युटिफुल भनेको 5 हो भनेर बुझ्नु एउटा कुरा। त्यसै गरी अर्को कन्डिसन हामीले हेर्छौँ फ्लावर्स। फ्लावर्सलाई हेर्छौँ भने यहाँ हेर्नुहोस् फ्लावर्स, फ्लावर्सको लागि अब सेकेन्ड र थर्डमा कमन थियो, सेकेन्ड र थर्डमा फ्लावर्स कमन छ, त्यसैले सेकेन्ड र थर्डमा के कमन छ? 1 कमन छ, फ्लावर्स भनेको 1 हुनुपर्छ। That's simple. र अब हामी युको कोड पत्ता लगाउन सक्दैनौँ, आरको कोड पत्ता लगाउन सक्दैनौँ, लभको कोड पत्ता लगाउन सक्दैनौँ, आईको कोड पत्ता लगाउन सक्दैनौँ। तर यो फ्लावर्स र ब्युटिफुल दुवैको कोड पत्ता लगाइसकेपछि अब यहाँ त येल्लो मात्रै बच्यो नि, यहाँ त येल्लो मात्रै बच्यो नि, भनेपछि यहाँ 1 पनि गइसक्यो, 5 पनि गइसक्यो। येल्लोको लागि त यो जुन बचेको छ त्यही कोड हुनुपर्छ, त्यसैले बचेको भनेको अब त्यही 6 हो, येल्लोको लागि कोड 6 हुनुपर्छ भनेर बुझ्नु। That's simple. ल ठिक छ है।
अब कसैलाई केही कन्फ्युजन? एकदम सजिलो छ यो त। ल ठिक छ, अगाडि बढौँ। अब हामी कोडिङ एन्ड डिकोडिङलाई अब क्लोज गर्छौँ र नेक्स्ट टपिक स्टार्ट गर्छौँ। यसपछिको टपिक हाम्रो अल्फाबेट सिरिज भन्ने टपिक हुन्छ। सो जस्ट सेकेन्ड है। ल अब हामीसँग अर्को एउटा टपिक छ and the topic is alphabet series. This is one of the easiest topic for you, किनकि हामीले अल्फाबेटको क्रमहरू मजाले बुझिसकेका छौँ। त्यसैले यो टपिक अब तपाईँहरूले सरसर्ती क्वेसन लेख्नुपर्छ, यो माथि लेखिराख्नु परेन, अल्फाबेटहरू मात्रै लेख्नुहोस्, हरेकको नम्बरिङ गर्नुहोस् र सिरिज आफै पत्ता लगाउनुहुन्छ। म यसमा धेरै दुःख गर्दिनँ किनभने मैले तपाईँहरूलाई लाउने हो यो काम। त्यसैले क्वेसन नम्बर 1 के हो भन्ने कुरा तपाईँले खोजिहाल्नुहोस्, हेरिहाल्नुहोस्, नम्बरिङ गरिहाल्नुहोस्। पहिलो काम के गर्नुहोस्, नम्बरिङ गर्नुहोस्। यो भनेको 4, 7, 10, 16, 19, 22, अब कति आउँछ भनेर खोज्ने त हो नि। म्याट्रिक्स कोडिङ अहिले पछि गर्छौँ ल, मैले यो स्लाइडमा म्याट्रिक्स कोडिङ छुट्याएको छु, म पछि गराउँछु, भोलितिर गराउनु पर्ला। सजिलो छ तर मैले यहाँ छुट्याएको छु स्लाइडमा। अब हेर्नुहोस् यसमा के छ भन्ने कुरा। 4बाट 7 3 बढ्यो, 7बाट 10 3 बढ्यो, अब यहाँ पनि 3 बढ्नु पर्यो भनेर बुझ्नुहोस्। 13 नम्बर, 13, के अरे 10 3 13, 13 भनेको अब यहाँ के आउनु पर्यो, यम आउनु पर्यो। Simple thing. So एकदम सजिलो कुरा छ। अब यहाँबाट 13बाट 3 बढ्यो 16, 16 3 19, 19 3 22, सिरिज खोज्ने हो, केही पनि छैन, एकदम सामान्य प्रश्न आउँछ। कस्तो कस्तो रहेछ अझै केही इक्जाम्पल हामी हेरौँ। दोस्रो इक्जाम्पलले हामीलाई के भनेको छ, सिम्पल छ है। यसमा तपाईँले जस्ट एउटा डेमो बुझ्ने मात्रै हो, के के हुँदो रहेछ, कसरी सोध्दो रहेछ भन्ने कुरा बुझ्ने हो। Let's see के छ क्वेसन नम्बर सेकेन्ड। ल नम्बर सेकेन्डलाई पहिला नम्बरिङ गरौँ। 1 3 6 15। अब खोज्नु पर्यो हामीले कसरी बढेको छ। 1बाट 3 भनेको 2 स्टेपले बढ्यो, 3बाट 6 भनेको 3 स्टेपले बढ्यो। अब 4ले बढ्ने हो कि 4ले हो कि 2 र 3ले बढेपछि यहाँ 4ले बढ्यो भने 6 4 10, 10 भनेको जे। र यदि यस्तो हो भने यहाँ 5ले बढ्ने, ल हेर्नुहोस् त 2 3 4 5 बढ्यो, आयो के जे। सो सिम्पल कुरा, एकदम बेसी कुरा छ, गाह्रो छैन। तपाईँहरूले सामान्य रूपले नै हेर्ने हो यस्तो प्रश्नलाई। अगाडि हामी अर्को इक्जाम्पलमा गइहालौँ, यसमा समय लगाउनु अब चाहिँ नपर्ला। बुझ्नु भएको छ नि है, क्लियरली सक्नुहुन्छ गर्न, बढिहालौँ। ल यो हेर्नुहोस् र ट्राई गर्नुहोस्। ल अब हेरौँ, नम्बरिङ गर्नु पर्यो पहिलो काम। यो भनेको 21, बी भनेको 2, आई भनेको 9, पी भनेको 16, डब्लु भनेको 23। अब यो 21बाट 2 भयो, घटेको कि बढेको भन्ने त त्यो कन्फ्युजन तपाईँहरूलाई हुन्छ भने यो एकछिन छोडेर यहाँबाट हेर्नुहोस्। 2बाट 9 7 बढ्यो, 9बाट 16 7 बढ्यो, 16बाट 23 7 बढ्यो। सबै 7ले बढिरहेछ भने यो पनि 7ले बढेको हो कि? हेर्नुहोस् त एकचोटि, 21मा 7 बढ्यो भने त 28 हो। 28 भनेको त हामीसँग अक्षर नै छैन, अगाडि पनि हामीले छलफल गरेका छौँ। यदि 26 कटेर माथि जान्छ भने त्यसमा 26 घटाइदिनुहोस्, कति आउँछ? 2। 2 भनेको अब के हुन्छ त? हाम्रो बी हुन्छ। मजाले मिलेको छ।
यसरी मिलेको छ भने सात सातले बढेको सिरिज बन्छ र बन्छ भने अब 7ले बढ्नु पर्यो। 23मा 7 बढे 30, 30 नम्बर हामीसँग फेरि पनि छैन। छैन भने के बुझ्नु पर्यो? 30मा 26 घटाउनु पर्छ। जहिले पनि 26 कटेर जाने बित्तिकै 26 घटाइदिइहाल्नुहोस्। त्यो 26 घटाए 4, 4 नम्बर भनेको डी हो। त्यसैले हाम्रो एन्सर डी हुनुपर्छ र अप्सन ए करेक्ट एन्सर भयो भनेर बुझ्न सकिन्छ। सो कहिलेकाहीँ अक्षरहरू बढिरहेको कन्डिसन, घटिरहेको कन्डिसन के छ, अरूमा के छ, त्यो अनुसार हामीले यस्तो कुरामा डिसिजन गर्नुपर्छ। भनेको यो युबाट बी भएको कन्डिसन घटेको पनि हुनसक्छ, तर अरूमा सबैमा एउटै नम्बरले बढिरहेछ भने त्यसलाई पनि हामीले त्यही हिसाबले हेर्न सक्छौँ। सो नो कन्फ्युजन है, छैन नि? हुनु भएन, अहिलेसम्म त त्यस्तो हुने कुरा आएको छैन। वान मोर इक्जाम्पल। ल, अब के छ होला यसमा, त्यो पनि खोजिहालौँ। YWTPN double question mark E। ल हेरौँ अब के छ। पहिला सुरुमा के गर्नु पर्यो? नम्बरिङ गरिहाल्नुहोस्। पहिलो काम भनेको हाम्रो के हो? नम्बरिङ गर्ने। वाइ भनेको 25, डब्लु भनेको 23, टी भनेको 20, पी भनेको 16, एन भनेको 14, ई भनेको 5। पहिलो काम हामीले नम्बरिङ गर्यौँ। अब योभन्दा बाहेक के गर्ने एकचोटि हेर्नुहोस् तपाईँहरूले, सिम्पल कुरा छ। ल अब हेरौँ, अब बुझौँ के रहेछ भन्दा। यहाँ हेर्नुहोस्, पहिलो इक्जाम्पलले के दिएको छ त्यसलाई बुझौँ हामीले। 25बाट 23 भयो भने 2 घटेको छ, 23बाट 20 3 घट्यो, 20बाट 16 4 घट्यो, फेरि 16बाट 14 2 घट्यो। मतलब त प्याटर्न त फेरि रिपिट हुन थाल्यो। यहाँ 2 घटेको थियो, यहाँ 3 घट्यो, यहाँ 4 घट्यो, फेरि 2 घट्यो भने अब फेरि त्यही प्याटर्न रिपिट हुने हो कि फेरि 3ले घट्ने पालो हो कि? मानव चेक गर्नुपर्छ हामीले, 3ले घट्ने हो कि हो भने मिल्नु पऱ्यो नि त। फेरि त्यही अनुसार 3ले घट्यो भने 14मा 3 घटे 11, 11 नम्बर भनेको के आउनुपर्छ एउटा। फेरि यहाँ त अब 4ले घट्ने पालो हो, त्यो अनुसार हो भने 4ले घट्यो भने 11मा 4 घटे 7, 7 नम्बरमा जी पर्छ, यो पनि मिल्यो। मिल्यो भने फेरि यही -2 आउनु पर्यो, 7बाट 5, फेरि पनि 2ले घटेको छ, मतलब त्यहाँ पनि मिलेको छ। मिलेको छ भने हाम्रो जुन क्वेसन मार्क भएको ठाउँमा एउटा के र एउटा जी आउनुपर्ने रहेछ। के र जी हाम्रो अप्सन नम्बर एमा दिएको छ भनेर बुझ्न सकिन्छ। So that's all from question number 4. We can go to next question. Question number 5 के छ? क्वेसन नम्बर 5 मा त्यतातिर लागौँ। सजिलो छ नि, गाह्रो भएको छैन नि अहिलेसम्म है कसैलाई? मैले सबै वर्ल्ड क्वेसनहरू कसरी सोधेको छ विगतका वर्षहरूमा। अब मैले तपाईँहरूको टेक्निकल पार्टको चाहिँ क्वेसनहरू त्यति पाउन सक्दिनँ, नन टेक्निकल पार्टतिर कसरी कसरी क्वेसनहरू आएको छ भन्ने कुराहरू यहाँ राखेको छु। र के कुरामा तपाईँहरू कन्फ्युजनमा नरहनुहोस् अथवा के कुरामा क्लियर हुनुहोस् भन्दा टेक्निकल र नन टेक्निकलमा आउने आइक्यू फरक हुन्छ भनेर चाहिँ तपाईँले नसोच्नुहोस्। अल सेम, एउटै हो कुरा। फर्मेट अलिकति तपाईँहरूको फर्मेट भनेको इङ्ग्लिस मिडियममा आउँछ, that's different thing, तर क्वेसन लेभल पनि एउटै हो, क्वेसन पनि एउटै हो, उस्तै तरिकाले क्वेसन सोध्ने हो। त्यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो है। ल, one more question, let's see, try गर्नुहोस् ल।
ल हेरौँ अब के हो त यो प्रश्न। हेर्नुहोस् है, हामीसँग अहिले अक्षरहरू कसरी दिएको छन् भन्ने कुरा हेर्नुपर्छ। एम भनेको 13, एन भनेको 14, ओ भनेको 15, एल भनेको 12, आर भनेको 18, आई भनेको 9, भी भनेको 22। अब यसलाई खोज्ने हो भने कसरी भएको छ भनेर हेर्नुहोस्। एउटा तरिका हामी कसरी हेर्न सक्छौँ भने 13बाट 14 बढ्यो, 14बाट 15 बढ्यो, 15बाट 12 घट्यो। सो सिरिज बढ्ने र घट्ने भइरहेको छ। ध्यान दिनुहोस् है एकदम क्लियरली। 13बाट 14 भयो, 14बाट 15 भयो, 15बाट घटेर 12 भयो। That means यहाँको सिरिज के भइरहेछ भन्दा बढ्ने घट्ने बढ्ने घट्ने ऱ्यान्डम भइरहेको छ। र यसरी हुन्छ भने यसलाई हामी भन्छौँ अल्टरनेट सिरिज भनेर। अल्टरनेट सिरिज अर्थात् अल्टरनेटली मिल्ने सिरिज हुन्छ यस्तो बेलामा जहिले पनि। बुझ्नु भएको छ है? अल्टरनेट सिरिज भनेको अल्टरनेटली मिल्ने गरी दिएको हुन्छ। सो 13बाट 15 दुईले बढ्यो। एउटा चेक गर्ने तरिका, फर्स्टबाट सेकेन्डसँग डाइरेक्ट रिलेसन हुँदैन किनकि सिधा सिधा हेर्दा रिलेसन मिलेको छैन। त्यसैले फर्स्टबाट थर्डमा छ कि भनेर चेक गर्छौँ हामी। भएन भने फर्स्टबाट फोर्थमा पनि हेर्नुपर्ने हुनसक्छ, बढीमा बढी। सो एउटा छोडेर हेर्छौँ हामी, यो एउटालाई छोडिदियो। फेरि यहाँबाट एउटा छोडेर यो छोडेर हामी यहाँ पुग्यौँ 15बाट 18, फेरि 3ले बढ्यो। फेरि 18बाट यहाँ एउटा छोडेर हेऱ्यो भने 4ले बढ्यो, 22। यो एउटा सिरिज बन्यो। दोस्रोमा हेर्ने हो भने 14बाट 12 2ले घट्यो, 12बाट 9 3ले घट्यो। अब कतिले घट्नु पर्यो? 4ले घट्नु पर्यो। 4ले घट्नु पर्यो भने यहाँनिर -4 गर्दा 9मा 4 घट्यो 5, 5 नम्बरमा ई भन्ने अक्षर आउँछ। मतलब हामी यस्तो सिरिजलाई अल्टरनेट सिरिजको रूपमा बुझ्छौँ। एउटा एउटा छोडेर प्याटर्न मिल्ने गरी दिएको छ, दुई दुईवटामा हामीले प्याटर्न हेर्न सक्छौँ अल्टरनेटली। तर अझै अर्को एउटा पनि कुरा छ, तपाईँले भर्खरै पनि भनिराख्नु पनि भएको छ, तपाईँलाई मनमा पनि लागिरहेको होला। यहाँ हेर्नुभयो भने M N O L R I V दिएको छ। अब यसमा हेर्नुभयो भने यम र एन अपोजिट पेयर हुन्, ओ र यल अपोजिट पेयर हुन्, आर र आई पनि अपोजिट हो भने भी को अपोजिटमा ई पर्नुपर्छ। त्यसैले यो भिई भनेर यसरी पनि भन्न मिल्छ। सो दुवै कन्डिसन तपाईँले बुझ्नुपर्छ, दुवै कन्डिसन जान्नुपर्छ। त्यो भयो भने माथिको कन्डिसन त एकदम इम्पोर्टेन्ट नै हो। यो चाहिँ कहिलेकाहीँ कोडिङ डिकोडिङमा त एकदम धेरै इम्पोर्टेन्ट भयो र हाम्रो यहाँ अहिलेको लागि चाहिँ अलिकति अल्फाबेट सिरिजमा चाहिँ यसरी जोडी हुने गरी अलिक कम प्रयोग हुन्छ यस्तो खालको लजिक, र माथिको लजिक चाहिँ अलिकति बढी इम्पोर्टेन्ट हुन्छ। मतलब अहिलेको क्वेसन मात्रै नहेरेर हामीले के बुझ्नु पर्यो भने जेनरलाइज गर्न सक्नु पर्यो। जेनरलाइज गर्दाखेरि यदि कसरी फेरि पनि हेर्नुहोस् है, यदि कुनै पनि सिरिज क्लियरली एसेन्डिङ अर्डरमा पनि छैन, क्लियरली डिसेन्डिङ अर्डरमा पनि छैन, मिक्स भइरहेको छ, कहिले बढ्ने कहिले घट्ने भइरहेको छ भने त्यो कन्डिसनमा हामी के गर्न सक्छौँ? त्यो कन्डिसनमा अल्टरनेटली एउटा छोडेर हेर्छौँ। एउटा छोडेर हेर्दा पनि मिलेन भने कहिलेकाहीँ दुईटासम्म छोडेर हेर्नुपर्ने अवस्था चाहिँ आइदिन्छ। त्यो अवस्थालाई हामीले बिस्तारै बुझ्दै जानुपर्छ अरू इक्जाम्पलहरूमा पनि। क्वेसन नम्बर 6मा जाउँ, के छ नम्बर 6, त्यसलाई हेरेर हामी एउटा अर्को पनि आइडिया क्रिएट गर्न सक्छौँ, अर्को आइडिया अलिकति क्लियर गर्न सक्छौँ। Let's see question number 6ले के भनेको छ। सरसर्ती हेरिहालौँ, मैले धेरैभन्दा धेरै प्रश्न राखिदिएको छु यसमा, त्यसैले तपाईँहरू टेन्सन नगरिकन सर हेर्दै जानु, छिटो छिटो गर्दै जानुहोस्, त्यो भयो भने सजिलो हुन्छ। मैले धेरै क्वेसन राखिदिएको छु, एउटै क्वेसनलाई रिपिट पनि गरिदिएको छु। सो अब के छ यसमा हेर्नुहोस् त, D Z G V J R M N अनि क्वेसन मार्क। ल अब यसलाई सुरुवात गरेँ मैले। 4 26 7 22 10 18 13। पहिलो काम त हाम्रो नम्बरिङ गर्ने हो। यति गर्ने बित्तिकै हामीलाई अब क्ल्यारिटी भयो नि, कसरी कसरी बढेको छ, कसरी घटेको छ। 4बाट 26 बढ्यो, फेरि घट्यो, बढ्यो, घट्यो। So this is Not a clearly ascending or descending series. दुवै होइन, एसेन्डिङ पनि होइन, डिसेन्डिङ पनि होइन भने अब यसलाई त हामीले बुझ्नै पर्यो नि त अर्कै एङ्गलबाट। एसेन्डिङ पनि छैन, बढ्दो क्रममा पनि छैन, घट्दो क्रममा पनि छैन भने हामीले कसरी बुझ्ने त, त्यो खोजौँ। अब हेर्नुहोस्, पहिला सुरुमा एउटा छोडेर हेरौँ। 4बाट 7 भयो, 3ले बढ्यो। 7बाट 10 भयो, 3ले बढ्यो। 10बाट 13 भयो, 3ले बढ्यो। त्यसो हो भने 13बाट 3ले बढेर 16, 16 नम्बरमा पी आउनु पर्यो, पहिलो अक्षर, राइट? पहिलो अक्षर पी आउनु पर्यो। त्यसै गरी अब दोस्रोमा हेर्नुहोस्, यहाँ छोडेकाहरूलाई हेर्नुहोस्। अब 26बाट 22, 4 घट्यो। 22बाट 18, 4 घट्यो। 18बाट 14, 4 घट्यो। अब 14बाट 4 घटे 10, 10 नम्बरमा जे आउनुपर्छ। त्यसैले पहिलो अक्षर पी र दोस्रो अक्षर जे गरेर PJ, option number A हाम्रो करेक्ट एन्सर हुनुपर्छ। So this is alternate series and how it works. हामीले यसरी हेर्न सक्छौँ क्वेसन नम्बर 6मा। सो अगाडि बढौँ। नम्बर 7 बुझिराख्नु भएको छ, कन्डिसन क्वेसन बुझिराख्नु भएको छ। नम्बरिङ गर्नुपर्ने रहेछ भन्ने कुराको पनि आइडिया भइसक्यो। नम्बरिङ गरेपछि सजिलो हुँदो रहेछ। सो यत्तिकै हेर्नुभन्दा तपाईँले नम्बरिङ गरेर हेर्नु सुरु सुरुमा। र जसले अलरेडी यो कुराहरू प्र्याक्टिस गरिसक्नु भएको छ, नम्बरहरूको बारेमा एकदम अभियस भइसक्नु भएको छ भने you don't need numbers. त्यो नम्बरिङ मलाई चाहिँ आवश्यक पर्दैन, किनकि मलाई थाहा छ कुनमा कति के हुन्छ। सबैको नम्बर आफैलाई थाहा छ भने बीबाट जी, जीबाट जे, यसरी यसरी बढेको छ, I can identify. तर तपाईँहरूले अहिले सुरुमा चाहिँ नम्बर लेखेरै गर्नुभयो भने तपाईँलाई नम्बरहरू सम्झिन, यो अल्फाबेटहरूको ऱ्याङ्कहरू सम्झिन पनि सजिलो हुन्छ। Let's go to next condition, next question. यो प्रश्न हेर्नुहोस्, यो के छ भन्ने कुरा अब हेर्नुहोस्। यो पनि एउटै हो है, एउटै हो, त्यही भएर मैले यसलाई छोडेँ, अर्कोमा लगेँ। सेम कुरा रहेछ। मैले सायद क्वेसनहरू त्यहाँ राख्दाखेरि अलि धेरै रिपिट भयो होला। अल्टरनेट सिरिज हामीले बुझिसकेको हुनाले यो अहिलेको प्रश्न हेर्नुहोस्। यो प्रश्न इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ छ। हेर्नुहोस् त, यो सिरिज हेर्दाखेरि नै अलि अचम्मको छैन? अगाडि चाहिँ सिङ्गल सिङ्गल अक्षर छ, पछाडि डबल डबल हुन थाल्यो। के हो यो भनेको, कसरी बुझ्ने? सोधेको क्वेसन नै हो विगतको वर्षमा। सो पहिला नम्बरिङ गरेर हेरौँ न, नम्बरिङ गरेर हेरौँ न। 1, 4, 9, 16, 25, यो सी भनेको 3, एफ भनेको 6, डी भनेको 4, आई भनेको 9, एफ भनेको 6, डी भनेको 4। अब मैले केही भन्नुपर्छ र? हेर्नुहोस् त, अब मैले केही भन्नुपर्छ यसमा? These all are square numbers, consecutive square numbers. हो, 1, 4, 1 square, 2 square, 3 square, 4 square, 5 square, 6 square, 7 square, 8 square, and next should be 9 square, that means 81 आउनु पर्यो। 81 है। 81 हो भने 8 भनेको ठाउँमा के आउनुपर्छ? 8 भनेको ठाउँमा एच हुन्छ, 1 भनेको ठाउँमा ए, त्यसैले हाम्रो एन्सर HA हुनुपर्छ, option number C. It's very very simple logic. तर हामीले फेरि के कुरामा हामी झोकिन सक्थ्यौँ भने कसरी दुईटा अक्षर आयो त, कहाँबाट दुईटा अक्षर आउने रहेछ, यस्तो त नहुनु पर्ने भन्ने हामीलाई लाग्न सक्थ्यो। तर त्यस्तो गाह्रो केही पनि रहेनछ भनेर पक्कै पनि बुझ्नु भएको छ कि केही छ अझै हामीलाई क्लियर नभएको केही छ र अहिले? छैन। सो क्वेसन नम्बर 9मा जाउँ। 9 नम्बरले हामीलाई के भनेको छ, अगाडि बढिहालौँ है। ल, यो सेक्सन अफिसरको मोडल क्वेसनमा राखिएको एउटा प्रश्न हो। कसरी राखिएको छ होला, यसलाई बुझौँ। OTTFFSE, एउटा यस छुटेछ है, यहाँ दुईटा यस थियो, एउटा यस छुटेछ, यस यहाँ पनि थियो, यसरी मैले छुटाएछु। हो, ठिक छ। कहिलेकाहीँ यस्तो हुन्छ, +17, त्यो त आइहाल्छ नि, त्यो त स्क्वायर नम्बरहरू जहिले पनि एउटा कन्सिस्टेन्ट डिफरेन्समा, अड नम्बरको डिफरेन्समा आउँछ। स्क्वायर नम्बरहरू जहिले पनि एभ्री टाइम स्क्वायर नम्बरहरू अड नम्बरको कन्सिस्टेन्ट डिफरेन्समा, 3, 5, 7, 9, 11, त्यसको कन्सिस्टेन्ट डिफरेन्समा हुन्छ। त्यसैले स्क्वायर नम्बरमा अरू लजिक मजाले मिल्छ, फिट हुन्छ है। ल, अहिले हेर्नुहोस्, ओ भनेको 15, पी भनेको 20, फेरि 20, फेरि 6, फेरि 6, अनि फेरि 19, 19। अब के गर्ने? यहाँ 5 छ, यो पनि 5 छुट्टै छ। यहाँ 15 चाहिँ किन रिपिट भएन? 15 रिपिट भएन। अनि यहाँ हेर्नुभयो भने यो 20 रिपिट भयो, 6 पनि रिपिट भयो, 19 पनि रिपिट भयो। 5 रिपिट गर्ने कि नगर्ने? रिपिट गरे पनि अप्सनमा छैन। रिपिट गर्ने कुरै भएन, किनकि 15 रिपिट भएकै छैन। भएको छैन भने के हो त यो प्रश्न? हेर्नुहोस्, यो प्रश्न इन्ट्रेस्टिङ छ। जति हेरे पनि तपाईँलाई इन्ट्रेस्टिङ छ यो प्रश्न। यसलाई बुझौँ के हो त भन्ने कुरा। अलिकति गाह्रो छ, अलिकति नयाँ छ, तपाईँले बुझ्नुहुन्छ। हेर्नुहोस् है। हेर्नुहोस् त, सजिलो छ, तर हामीले त्यो कुरा पत्ता लगाउन टाइम लाग्छ। सो यसरी पनि क्वेसन सोधिन सक्छ, यस्तो पनि कन्डिसन आउन सक्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिलको जे, एफ, एम, ए यसरी पनि दिन सक्छ, होइन? सो अब यो प्रश्नलाई अहिले हामीले बुझ्न सक्छौँ। हरेक पटक वानको फर्स्ट लेटर ओ, टीको, टूको टी, थ्रीको टी, फोरको एफ, फोरको एफ, फाइभ, सिक्सको, फेरि फाइभको एफ, सिक्सको एस, सेभेनको एस, एट, एटको ई। यसरी हामीलाई हरेक पटक 1, 2, 3, 4, 5, 6, 7, 8को फर्स्ट लेटरहरू चाहिँ सिरिजमा राखिदिएको छ। र त्यसरी हेर्दा अब यहाँ के हुनुपर्छ? 7, 8, अब 9 आउनुपर्छ। 9 आउनुपर्छ भने हाम्रो एन्सर के हुनुपर्छ? एन हुनुपर्छ। र त्यो भनेको अप्सन नम्बर एमा दिएको छ। सो अलिकति फरक तरिकाले सोधेको प्रश्न, सोधेको भन्दा पनि यो चाहिँ मोडल क्वेसनको रूपमा सेक्सन अफिसरको क्वेसनमा राखिएको छ। अहिलेसम्म सोधेको त छैन, तर there is always possibility for such questions, होइन? यो कुरालाई त्यही भएर ध्यानमा राख्नु होला। सो अगाडि बढौँ। सकिन्छ अब? बुझिएको छ है? ल, let's go. Question number 10 के दिएको छ त्यतातिर है त। अब जोडीमा, डबलमा, डबल डबल आयो भने के गर्ने? सो सिम्पल कुरा, फेरि पनि, फेरि पनि सिम्पल कुरा। डबल आउँछ भने तपाईँले के गर्नु पर्यो? फर्स्ट फर्स्ट लेटरको एउटा सिरिज, फर्स्ट फर्स्ट लेटरको एउटा सिरिज बनाउनु पर्छ, सेकेन्ड सेकेन्ड लेटरको अर्को सिरिज बनाउनु पर्छ, थर्ड तिनवटा आयो भने तिन तिनवटाको बनाउनु पर्छ। That's the first condition. यदि डबल डबल आउँछ भने फर्स्ट फर्स्टको एउटा बनाउनु, सेकेन्ड सेकेन्डको एउटा बनाउनुहोस्। अब त्यो भनेको के हो? यहाँ हेर्नुहोस्, एचबाट जे डाइरेक्ट हेर्न सक्नुपर्छ पछि, अहिलेलाई म छुट्टा छुट्टै गरिदिन्छु। जेबाट एललाई हेर्नुहोस्, एलबाट एनलाई हेर्नुहोस् भनेको फर्स्ट फर्स्टको लेटरलाई हेर्नुहोस् पहिला, अनि त्यसपछि यतातिर जानुहोस्। So first letter H, first letter J, first letter L, first letter N यसरी आएको छ भने एचबाट जे दुई बढ्यो, जेबाट एल दुई बढ्यो, एलबाट एन दुई बढ्यो, त्यसको अर्थ यहाँ पनि दुई बढ्नु पर्यो, पी आउनु पर्यो। पहिलो कुरा, पहिलो अक्षर, राइट? सेकेन्डमा यहाँ एस क्यु ओ एम दिएको छ। एस क्यु ओ एम दिएको छ भने अब के आउँछ भनेर हेर्दा यहाँ -2, यहाँ पनि -2, यहाँ पनि -2। अब -2 भयो भने के आउनु पर्यो? त्यसैले पी र के जोडीको रूपमा आउनुपर्छ। अप्सन डी हाम्रो एन्सर बन्छ। It's a very very simple thing. त्यस्तो केही पनि छैन है, सामान्य कुरा हो। डबल आयो भने के गर्नु पर्यो? सिङ्गल सिङ्गल हेर्नु पर्यो। र यो कुरा यसरी लेखेर हेर्ने अहिले बुझ्नलाई हो, इक्जाममा यहीँबाट गर्न सक्नु पर्यो। एच भनेको 8, जे भनेको 10, दुई बढ्यो। 10बाट 12 दुई बढ्यो, 12बाट 14 दुई बढ्यो, 14 दुई 16, पी यहाँ लेख्नु पर्यो कि। यसरी यसरी जानु पर्यो इक्जामको लागि। 17, 19बाट 17 दुई घट्यो, 17बाट 15 दुई घट्यो, 15बाट 13 दुई घट्यो, 13बाट 11, 11 भनेको के? यसरी डाइरेक्ट गर्न सक्ने जब बनिन्छ, तब तपाईँले मजाले बुझ्नुभयो, तब मात्रै इक्जाममा राम्रो गर्ने हो। नत्र भने सबै इक्जाममा टाइम म्यानेज गर्न चाहिँ तपाईँलाई अलिकति टाइट हुनसक्छ। त्यो टाइट किन हुन्छ भन्दा हामीले अहिले प्र्याक्टिस गरेको कुराहरू पछि इक्जाममा देख्यौँ भने हामीले मिलाउने र इक्जाममा देखिने प्र्याक्टिस गरेको कुरा भनेको 15वटा जति हो अथवा 60% क्वेसन चाहिँ हामीले लगभग गरेको फर्मेटमा आउँछ। बाँकी 20% क्वेसन तपाईँहरूले यताउता गरेर जस आफ्नो एउटा आइडियाहरूले गर्दा सेयर के अरे मजाले मिलाउन सक्नुभयो। बाँकी 20% चाहिँ it's up to lot of things होइन, धेरै कुराले फरक पार्छ त्यो बेला। भनेपछि हामीले अहिले त गरेको तयारीले चाहिँ एउटा लेभल चाहिँ यहीँबाट पुरा भएर जानु पर्यो भन्ने कन्सेप्ट हो। सो अगाडि अर्को एउटा इक्जाम्पल हेर्छौँ हामी। यो इक्जाम्पल योभन्दा अझ I can go with ठिकै छ। मैले राख्न खोजेको चाहिँ अर्को एउटा प्रश्न थियो, बिचमा मिसिङ भएको थियो एउटा, मैले त्यो राखिन सकेँ। So you can practice one of this है, ट्राई गर्नुहोस् अनि त्यसपछि म ट्रिपलवालामा लग्छु। एउटा यो ट्राई गर्नुहोस् न त। ल, अब यसलाई हेरौँ के रहेछ भनेर। यसको फर्स्टमा एनबाट आई, 14बाट 9 भयो, 5ले घट्यो। यहीँबाट हेर्न सक्नुहुन्छ बेटर। 9बाट फेरि 5ले घट्यो 4, 4 भनेको 4बाट 5ले घट्यो भने हेर्नुहोस् है, यो डीबाट वाइ भनेको डी भनेको 4 हो, 4बाट 25 तर घटेको हो भन्ने त हामीलाई थाहा छ। घटेको हो भने तपाईँले के गर्नु पर्यो, 26 जोडेर घटाउनु पर्यो कि 30 बनाउनु भयो, 30 बनाएपछि 25 भनेको फेरि 5ले घट्यो, त्यसरी हेर्न सकिन्छ। फेरि 25बाट 20 भयो, 5ले घट्यो। अब 5ले घट्यो भने 15 ओ आउनु पर्यो पहिलो है, पहिलो ओ आउनु पर्यो। अनि डीबाट वाइ फेरि पनि -5, वाइबाट टी फेरि पनि -5, टीबाट ओ -5, ओबाट जे -5, जेबाट 5 घटे 5, 5 नम्बरमा ई आउनुपर्छ। त्यसैले ओ र ई को जोडी हुनु पर्यो, त्यो भनेको अप्सन नम्बर डीसँग मिल्छ। सो अब त कुराहरू अभियस भइसक्यो हामीलाई होइन। अब म ट्रिपलवाला सिरिजमा लग्छु। ट्रिपल सिरिजमा कसरी चल्दो रहेछ, के चल्दो रहेछ भन्ने कुरा फरक फरक तरिकाले हामीले बुझ्नुपर्छ। सो ट्रिपल सिरिज एउटा यो इक्जाम्पल हेरौँ, यो सोधेको इक्जाम्पल, र योभन्दा पछाडि अझै हामी अर्को एउटा इक्जाम्पल पनि हेर्छौँ। सो के छ यो इक्जाम्पलमा, कसरी दिएको छ, यसलाई एकचोटि बुझ्नतिर लागौँ। ट्रिपल दिएको पनि सेम कुरा हो, ट्रिपल आए पनि एउटै कुरा हो। कसरी हेर्ने ल हेर्नुहोस्, हेर्नुहोस् है, म सर भनिहाल्छु ट्रिपलमा के गर्ने। डीबाट जी, 4बाट 7, 7बाट 10, 3ले बढाएको छ, 10 3 13, 13 3 16, 16 3 19, 19 3 22, भी आउनुपर्छ। पहिलो कुरा भइसक्यो। यहाँ हेर्नुहोस्, सीबाट वाइ, सीबाट वाइ भनेको घटेको हो, त्यसरी बुझ्नु, नजिकै आउँछ त्यस्तो सिरिजमा, धेरै टाढा भनेको एकदम रेयर। अब योबाट थाहा नभए यहाँ हेर्नुहोस्, यु, वाइबाट यु भनेको 25बाट 21, 4 घट्यो। यो सीबाट वाइ पनि 4 घटेको होला, तर अर्कोमा पनि चेक गरौँ। 21बाट 17, 4 घट्यो, 17बाट 13, 4 घट्यो, 13बाट 9, 4 घट्यो, 9मा 4 घट्यो 5, ई हुनु पर्यो। आयो एन्सर। भी र ई भनेको एउटा मात्रै अप्सन छ। अर्को हेर्नुभयो भने एबाट ई 4 बढ्यो, ईबाट आई 4 बढ्यो, आईबाट ओ 6 बढ्यो, ओबाट यु 6 बढ्यो। मतलब अब यहाँनिर कुरा अलिकति फरक भइसकेको छ है, फरक भइसकेको छ। हेर्नुहोस्, यहाँ एबाट ई, ध्यान दिनुहोस् है त, यहाँ एबाट ई भयो भने यो 4 स्टेपले बढ्यो, ईबाट आई 4ले बढ्यो, आईबाट ओ 6ले बढ्यो, ओबाट यु 6ले बढ्यो, 4 4 6 6ले बढेको छ। अनि यहाँ युबाट डब्लु कतिले बढ्यो? 2ले मात्रै बढ्यो भने अर्को पनि कतिले बढ्नु पर्यो? अब त्यस अनुसार अर्को पनि 2ले नै बढ्नु पर्यो। 2ले बढ्नु पर्यो भने यहाँ कति आउनु पर्यो? डब्लुमा 2 25, 25 नम्बरमा वाइ। त्यसैले एन्सर अप्सन नम्बर बी हुनु पर्यो। एउटा कन्डिसन हामीले यसरी हेर्छौँ। र यही प्रश्नलाई कसरी पनि सोध्न मिल्छ भने अप्सनमा त्यसरी दिन्छ, अप्सन मिलाएर दिन्छ, के सोध्न मिल्छ त्यो पनि हेर्नुहोस्। ए ई I O you, फेरि यहाँ पनि ए थियो भने अर्को ई आउनु पर्थ्यो अन्तिममा, त्यसरी पनि हेर्न सकिन्छ। भनेपछि यो कन्डिसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले सिरिजहरू दिन सक्छ, तिनटै सिरिज फरक फरक वेमा दिन्छ, त्यसैले सबै सेम हुन्छ भन्ने हिसाबले पनि सोच्नु भएन। तिनवटा सिरिज हामीले छुट्टै हेर्ने हो, छुट्टै हेर्दाखेरि अब कुन कुन प्याटर्न प्रयोग भएको छ त्यो हामीले मजाले इजिली आइडेन्टिफाई गर्न सक्ने गरी दिन्छ। त्यस्तो गाह्रो हुने गरी हामीलाई क्वेसन यसमा आउँदैन। र गाह्रो हुने गरी सोध्ने एउटा कन्डिसन छ, एउटा प्रश्न छ, त्यो के हो भनेर चाहिँ हामीले 15 नम्बर इक्जाम्पल हेरौँ के छ यसमा। इक्जाम्पल नम्बर 15 मा यो चाहिँ अलिकति हाम्रो यो गाह्रो हुन सक्ने, अलिकति हामीलाई गाह्रो लाग्न सक्ने प्रश्न हो। सो योभन्दा पछाडि चाहिँ अब हामी धेरै नजाउँ होला आज है, यो अन्तिम प्रश्नको रूपमा गरौँ यसलाई, 8:30 सम्म गरौँ अब, किनकि तपाईँहरू धेरैजनालाई अब डिफिकल्टी हुन्छ भने म सकेसम्म अगाडि चाहिँ 6:30 भयो भने 8:30 सम्म गर्न अलि 2 घन्टा मजाले पढ्न पाइन्छ। तर 8:30 भन्दा पछाडि चाहिँ अब धेरैजना जब गर्ने नै हुनुहुन्छ होला। सो 8:30 सम्म चाहिँ गरौँ अहिलेलाई है। अब किनकि हामी नयाँ फेरि सुरु गर्नु पऱ्यो, नयाँ टपिक सुरु गर्दा हामीले एकछिनभन्दा गर्न पाउँदैनौँ, ठिक्क हुन्छ। 1.5 घन्टा भनेको एकदम धेरै टाइम, इनफ टाइम हुन्छ कि 1 घन्टा चाहिँ अर्को क्लासको लागि रेडी हुनुपर्छ भन्ने खालको एउटा मेन्टालिटी हुन्छ। अनि तपाईँहरूलाई पनि थोरै पढे जस्तो, भर्खर सुरु भयो बुझ्न, अलिकति मजा आइरहेको थियो, ठ्याक्कै रोकियो भन्ने जस्तो हुन्छ। सो 8:30 सम्म गरौँ अहिले। र बिफोर इलेक्सन अझ मिल्यो भने म बेलुकाको टाइम मिल्ने अवस्था भएको खण्डमा हेर्छु, नभए पनि पछि चाहिँ म बेलुका मिलाउँला है। ल अहिलेको प्रश्नमा जाउँ, यसमा के छ? यो प्रश्न अलिकति फरक छ नि, अलिकति डिफ्रेन्ट छ अरूभन्दा। हेर्नुहोस् कसरी गर्ने हो भन्ने कुरालाई हामी बुझौँ है। अब हेर्नुहोस् कसरी बुझ्ने हो भन्ने कुरा हेर्नुहोस्। पहिलो अक्षर हेर्ने हो भने, फर्स्ट लेटर हेर्ने हो भने अब के छ त? ई छ, एच छ, एच अनि त्यसपछि खाली छ, अनि त्यसपछि फेरि के दिएको छ? क्यू दिएको छ। हेर्नुहोस् है, यहाँनिर खाली छ एउटा। सेकेन्ड नम्बरमा, सेकेन्डमा हेर्नुभयो भने, अब सेकेन्डमा हेर्नुभयो भने एच एल अनि क्वेसन मार्क यहाँनिर छैन, यहाँनिर टी दिएको छ। र थर्डमा हेर्ने हो भने एल क्यू अनि यसमा एक्स दिएको छ। सबै कन्डिसन एउटै हुन्छ भन्ने चाहिँ हुँदैन, त्यसैले हामी यसलाई बुझ्छौँ स्टेप वाइज रूपमा। यो अलिकति डिफ्रेन्ट क्वेसन छ। ईबाट एच भनेको 3ले बढ्यो, अब कतिले बढ्ने? अब पनि 3ले बढ्ने हुनसक्छ। एच भनेको 8, 8 3 11, के आउनु पर्यो यहाँनिर? त्यसो हो भने त यहाँ पनि 3 बढेर एन आउनु पर्ने नि, किन आएन भनेपछि अब हाम्रो लजिक एक्ज्याक्टली हामीले जे गर्यौँ त्यो कुरा 100% म्याच भएन। भनेको यहाँ 3ले बढ्यो, यहाँ पनि 3ले बढाउँदा, यहाँ पनि 3ले बढाउँदा त क्यू आउँदैन। आउँदैन भने यो होइन, यहाँ पहिलोचोटि 3ले बढ्यो भन्दैमा दोस्रोचोटि 3ले नै बढ्छ भन्ने त छैन नि त। त्यसैले दोस्रोचोटि अलि धेरैले बढाऊँ, 4ले बढाऊँ। 4ले बढायो भने यहाँ 3ले बढ्यो, यहाँ 4ले बढ्यो, 8 4 12 एल। यहाँ 3 यहाँ 4ले बढ्यो भने यहाँ 5ले बढ्नुपर्छ। यहाँ 3ले बढ्यो, 4ले बढ्यो, 5ले बढ्यो, 12 5 17 क्यू, यो मिल्यो, यो मिल्यो, मिल्यो भने यसरी चेक गर्नु पर्यो। फर्स्ट मात्र अगाडिको मात्र हेरेर भएन, अन्तिमसम्म म्याच हुनुपर्ने गरी, बिचमा खाली आयो भने त त्योभन्दा पछाडिकोसँग पनि म्याच हुने गरी राख्नु पर्यो। एल चाहिँ आयो, एल त तिनवटा अप्सनमा छ, अप्सन ए बाहेक अरू सबै ठिक छ। अब दोस्रोमा हेर्नुहोस्, एचबाट एल भयो, एचबाट एल भनेको 4 बढ्यो। अब फेरि यहाँ 4ले बढ्ने कि नबढ्ने भनेर एकचोटि चेक गर्छौँ। 4ले बढ्यो भने यहाँ पी आउँछ, 16, 16 4 20 मिल्दो रहेछ यहाँ त फेरि, यहाँ त फेरि मिल्यो। हेर्नुहोस् त, यहाँ त 4 4ले बढेर कुरा मिल्यो, मिल्यो भने सेकेन्डमा पी आयो। र अन्तिममा एलबाट क्यू, 12बाट 5 17। अब 17बाट फेरि एकचोटि 5ले चेक गरौँ, 17 5 22 भनेको भी, 22, 22 5 27, फेरि यो मिल्दैन, 24 मात्रै छ यहाँ त, भनेपछि यहाँ राख्न मिलेन। यो मिलेन भने 5 नगरेर यहाँ 4ले गर्नुपर्ने देखियो, अलिक घटाएर हेर्नुपर्ने देखियो। 12 5 17, 17 4 21, यु आउँछ। यु आयो भने अब यहाँ 5, यहाँ 4 भयो, यहाँ 3ले बढ्नुपर्छ। 21, 21 3 24, त्यो पनि मिल्यो। मिल्यो भने के आउनु पर्यो? एलपियु आउनु पर्ने रहेछ भनेर बुझ्नु पर्यो। सो पहिलो अक्षर 3ले बढ्यो, दोस्रो 3ले नै बढ्छ भनेर हेर्न मिल्दैन। पहिलो 4ले बढ्यो, दोस्रो 4ले नै बढ्छ भनेर हेर्न मिल्दैन। पहिले 5ले बढ्यो, दोस्रो पनि 5ले बढ्छ भनेर हेर्न मिल्दैन। सधैँ एउटै हुन्छ भन्ने छैन। टेस्ट गरेर अन्तिमकोसँग चेक गरेर अनि मात्रै हामीले भेरिफाई गर्न सक्छौँ यस्तो खालको प्रश्नमा। सो ट्रिपल सिरिजमा आएर यही एउटा क्वेसन मात्रै होला तपाईँलाई अलिकति सोच्नुपर्ने, धेरै भनेको अलिकति एक्स्ट्रा सोच्नुपर्ने, अलिकति टाइम लगाउनु पर्ने प्रश्न भनेको अल्फाबेट सिरिजमा यति एउटा हो। योभन्दा बाहेक अरू तपाईँले सबै क्वेसन त सजिलै बुझ्नु भएको छ मजाले। अहिले पनि नबुझ्ने त होइन, तर गर्न चाहिँ अलिकति आफूलाई थोरै टाइम लाग्ने हो, त्यति मात्रै फरक छ। यति भएपछि लगभग हामीलाई अल्फाबेट सिरिजको यो टाइपमा चाहिँ समस्या हुँदैन। अझै अल्फाबेट सिरिजमा दुईटा टाइप बाँकी छ, त्यो टाइपमा हामी आज चाहिँ नजाउँ है, भोलि फेरि कन्टिन्यू गरौँला। त्यो टाइप हामी भोलि सक्छौँ। भोलिदेखि अब एउटा टपिक दिनको लगभग डिरेक्सन भ्याइँदैन, ऱ्याङ्किङ अर्डर अलिकति भ्याइँदैन। जस्तो तपाईँको इलेक्सन अगाडि एउटा पार्ट 30-40% जति चाहिँ सकिन्छ। इलेक्सन अगाडि नै 40% कोर्स सकियो भने बाँकी 60% कोर्सलाई हामी पछि कभर गर्न सक्छौँ। सो आजलाई चाहिँ यति नै गरौँ है, आजलाई यति नै गरौँ। हाम्रो यो टाइप सकियो, नयाँ सुरु गरेर पनि अब फेरि टाइम अलि टाइट हुन्छ। सो नयाँ सुरु अहिले नगरौँ। भोलि हामी दुईटा टाइप अल्फाबेट सिरिज गर्छौँ, टाइम बच्यो भने अरू कुनै पनि पार्ट गरौँला। अल्फाबेट सिरिजकै यस्तो खालको प्रश्न गर्छौँ भोलि। यो एन्थ टर्मवाला भनेको यस्तो खालको यस्तो सिरिज हुन्छ नि, तपाईँले पढ्नु भएको छ होला। यसरी यतिौँ स्थानमा के आउँछ है, अनि त्योभन्दा पछाडि गएर यो यस्तोवाला कन्डिसन, अर्को योवाला यस्तोमा बिचबिचमा यो खाली ठाउँ दाँत भरे जस्तो भर्नेवाला कन्डिसन, यो दुईटा डिफ्रेन्ट कन्डिसनहरू हामी भोलि गर्छौँ। अनि योभन्दा पछाडि अझै अर्को गर्न भ्याइन्छ, कुनै एउटा सानो टपिक म लिएर आउँछु, त्यही अनुसार म टाइमको एउटा प्लानिङ गर्छु। टाइम ठिक्क 1.5 घन्टाभन्दा माथि, अब सकेसम्म 8:30भन्दा पछाडि चाहिँ नजाने हिसाबले प्लान गरौँला। मिल्यो भने 6:30देखि नै गर्ने पनि म एकचोटि कुरा सल्लाह गर्छु, पोसिबल भयो भने। बेलुका नगरौँ, अब म पनि थाक्छु नि, धेरै क्लास छ, अब 4-5वटा क्लास हुन्छ। क्लास भयो हिजो बेलुका, अब रेकर्ड हेर्नु होला एकछिन है। ल, बेलुका मेरो रेगुलर अब दुईवटा क्लास छ, दिउँसो एउटा गर्दाखेरि धेरै क्लास हुन्छ, बिहान दुईवटा, दिउँसो एउटा, बेलुका दुईवटा अलरेडी छ। सो 1.5 घन्टा गर्नुहोस्, अहिले ठिक छ। यति गरेपछि लगभग अहिले आज त धेरै कुरा पढियो नि त, नत्र आज कोडिङ एन्ड डिकोडिङ ठिक्क सकिन्थ्यो, त्योभन्दा बढी केही पढ्नै पाइन्थेन। त्यसले गर्दा यति भयो भने चाहिँ मलाई एकदम मेरो पर्फेक्ट टाइम भनेकै मैले जहिले पनि 90 मिनट क्लास लिन्छु जेनरली, त्यो हिसाबले नै गरौँ है। ल, good day everyone and see you all tomorrow.